दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा खेल विज्ञसँग संवाद गर्नेछौँ। उहाँले खेलको क्षेत्रमा धेरै लेख्नु पनि भएको छ, लेखक पनि हुनुहुन्छ। आजको संवाद रहनेछ खेल विज्ञ, खेल पत्रकार, वरिष्ठ पत्रकार हुनुहुन्छ नवीन अर्यालसँग संवाद गर्नेछौँ। आज विश्व एसियाडको पूर्व सन्ध्यामा चाहिँ जुन खालको झमेला अहिले चाहिँ नि नेपालका खेलाडीले झेल्नु परिरहेको, सङ्घहरूले झेल्नु परिरहेको छ। अहिले सबैको तयारी कहाँ हुनुपर्थ्यो भने हरेक सङ्घ संस्थाहरूको चाहिँ विश्व एसियाडमा कसरी चाहिँ धेरैभन्दा धेरै पदकहरू, स्वर्ण पदक कसरी जित्न सकिन्छ भन्ने पाटोमा सबैको ध्यान केन्द्रित हुनुपर्थ्यो। तर अहिले एनओसी अर्थात् नेपाल ओलम्पिक कमिटी नै विवादित भनेर आजसम्म आइपुग्दाखेरि तदर्थ समिति चाहिँ चयन भएको छ ध्रुव प्रधानको नेतृत्वमा, जो पूर्व एनओसीको चाहिँ अध्यक्ष पनि हुन्छ, अहिले मानर्थ अध्यक्ष बन्नु भएको छ। र बहुसङ्ख्यक खेल राष्ट्र खेल सङ्घहरूले चाहिँ नि उहाँलाई चयन गर्ने चाहिँ बाँकी रहेको छ। र अबको वातावरण कस्तो मलाई, किनकि योभन्दा पहिला नै चाहिँ नि जीवनराम श्रेष्ठको चाहिँ नि नेतृत्वमा चाहिँ नि आइओसीले मान्यता दिएको चाहिँ नि अब कमिटी के हुन्छ त? र त यो तदर्थ समितिले त्यो सबै अवैधानिक थियो भन्ने पनि बहस गरेको छ। र अब आउने सबै पार्टहरू पनि समाधानको चाहिँ पक्षमा चाहिँ हामी लड्छौँ भनेर पनि ध्रुव प्रधानको टिमले बोल्नु भएको छ। अब के हुन्छ, कसरी अगाडि बढ्छ त? किनकि थुप्रै अन्तर्राष्ट्रिय खेललाई प्रभावित पार्न सक्छ। त्यो पक्षमा चाहिँ अबको यो समिति र पुरानो समिति कसरी निकास पाउला त? आज हामी यो पाटोमा केही प्रश्न उठाउँछौँ। त्यसै गरी क्रिकेटको चाहिँ क्षेत्रमा पनि संवाद गर्नेछौँ। नेपाली जनताको मन मोटोमा रहेको चाहिँ अहिले अत्याधिक रुचाइयो खेल क्रिकेटका हरेक घटनाक्रमहरूलाई चाहिँ नि नेपाली दर्शकले चाहिँ नजिकबाट निहालिरहेका छन्। अब यो घटनाक्रमलाई आज हामी जोड्नेछौँ। टियुको चाहिँ ग्राउन्ड लगायत क्यानभित्रको चाहिँ व्यतिथि, भ्रष्टाचार जुन चाहिँ संवाद आइरहेका छन् ती पाटोमा चाहिँ क्यान कति पारदर्शी बन्न सक्यो त आजका मितिसम्म भन्ने पाटो पनि संवाद गर्छौँ। र त्यसै गरी कैयौँ चाहिँ पदकधारीहरू चाहिँ खेलाडी एकपछि अर्को गर्दै विदेश पलायन भइरहेका छन्। किन पलायन भइरहेका छन् त? सागकै कुरा गर्ने हो भने सागमा 207वटा स्वर्ण, 207वटा पदक, 51 स्वर्णसहित 207वटा पदकधारी चाहिँ नि खेलाडीमध्ये 100 जना खेलाडी विदेश पलायन भइसक्यो। स्वयं चाहिँ नि खेलकुद मन्त्रालयले बोलेको, खेलकुद मन्त्रीले बोलेको संवाद हो यो। र जसमध्ये तेक्वान्दोका धेरै खेलाडी चाहिँ विदेश पलायन भएका छन्, करातेका धेरै खेलाडी विदेश पलायन भएका छन्। किन चाहिँ स्वर्णधारीहरू नै, पदकधारीहरू चाहिँ विदेश पलायन भइरहेका छन्? समस्या कहाँनिर हो? ती पाठहरू पनि आज हामी प्रश्न उठाउँछौँ। समग्र खेल क्षेत्रको चाहिँ अवस्था कस्तो छ त भन्ने पाठमा संवाद र प्रश्नहरू उठाउनेछौँ। अब पनि आजको संवादमा, आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् खेलविज्ञ लेखक नवीन अर्याललाई जुन चाहन्छु तपाईँलाई स्वागत छ।
धन्यवाद। धेरै धेरै लामो समयपछि भेट भयो होइन।
अब संवाद जोडौँ। सर्वप्रथम तपाईँलाई धन्यवाद पनि छ, लामो समय खेल क्षेत्रमा चाहिँ योगदान दिनुभएको छ। संवाद जोडौँ अब एनओसीको विवाद। एनओसीको विवाद भएको झन्डै एक वर्ष पुग्दैछ। अब धेरैले चाहिँ यो स्वार्थ समूहहरूको चाहिँ लडाइँ हो भन्ने पनि गरेका छन्, या पदपूर्तिको लागि भनौँ। र यहाँसम्म आइपुग्दाखेरि तदर्थ समिति ध्रुव प्रधानको चाहिँ नेतृत्वमा चयन भएको छ। अर्को समिति पनि छ जीवनराम श्रेष्ठ, जसलाई आइओसीले मान्यता पनि दियो। यो पक्षले चाहिँ त्यो अवैध नै हो भन्दै चाहिँ सरकार सहितको चाहिँ टिमहरूले चाहिँ यो तदर्थ समिति चाहिँ निर्माण गरेको छ। यसले सबै कुरा हामी जानकारी गराउँछौँ, छलफल गर्छौँ, बहस गर्छौँ र अहिलेसम्म आएका सबै विवादहरू हामी निष्कर्ष पुर्याउँछौँ भनेको छ। यी सबै घटनाक्रममा तपाईँले कसरी हेर्नु भएको छ?
जस्तो यो इन्ट्रेस्टिङ छ, इन्ट्रेस्टिङ के कुरामा भने चाहिँ सरकारले चाहिँ अब यो मुद्दा कति लामो समय र कति दृढताका साथ लड्छ भन्ने कुरा चाहिँ मेजर कुरा देख्छु म। नभए चाहिँ आइओसीको चाहिँ चार्टर अनुसार चाहिँ उनीहरूको विधान अनुसार चाहिँ कुनै एउटा कमिटीलाई चाहिँ उनीहरूले चाहिँ वैधानिकता दिइसकेपछि चाहिँ उनीहरू त्योबाट चाहिँ पछाडि हट्दैनन्। त्यसको लागि चाहिँ गभर्मेन्टले चाहिँ नेपालमा भएको चाहिँ जुन उनीहरू गभर्मेन्ट र चाहिँ जीवनराम श्रेष्ठ बिच चाहिँ जुन अहिले द्वन्द्व भएको छ, उनीहरूले चाहिँ आइओसीले चाहिँ जुन अहिले वैधानिक दिएको चाहिँ कमिटीको चाहिँ काम कर्तव्यदेखि लिएर सबै कुराहरू चाहिँ वैधानिक थिएन अथवा यो प्रोसेस मिलेको छैन अथवा नेपालमा चाहिँ उनीहरूले चाहिँ स्पोर्ट्स डेभलपमेन्टलाई चाहिँ अगाडि बढाएनन्, ओलम्पिक मुभमेन्टलाई चाहिँ राम्रोसित चाहिँ अगाडि बढाउन सकेनन् भन्ने कुराको चाहिँ यथेष्ट प्रमाणदेखि लिएर लबिङ चाहिँ जसरी गर्छ त्यसले चाहिँ यो चिजको चाहिँ निकासहरू निकाल्छ जस्तो मलाई लाग्छ। अब त्यसमा चाहिँ मैले सबै मेजर देखेको चाहिँ किनभने उनीहरूले चाहिँ एउटा कमिटीलाई चाहिँ विश्वासमा लिइसकेपछि र उनीहरूलाई चाहिँ त्यसको चाहिँ समर्थन गरिसकेपछि चाहिँ आफैले गरेको समर्थन गरेको कमिटी विरुद्ध चाहिँ लागेको अर्को कमिटीलाई चाहिँ कसरी उनीहरूले स्वीकार्छन् त्यो चाहिँ इन्ट्रेस्टिङ कुरा छ। त्यसको लागि चाहिँ नेपालमा चाहिँ यस्तो जहिले पनि हङ पार्लियामेन्टहरू छ, हाम्रो चाहिँ सरकार चाहिँ ड्युरेबल छैन होइन। त्यतिखेर चाहिँ समग्र पार्टीहरूले चाहिँ त्यसको विरुद्ध कसरी लड्छन् भन्ने कुराले चाहिँ यो यसलाई डिसाइड गर्छ। नभए चाहिँ मैले के देख्छु भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ ओलम्पिकले चाहिँ आइओसीले चाहिँ आइओसी र ओसिएले चाहिँ जसलाई चाहिँ मान्यता दिइरहेछ त्यसलाई नै कन्टिन्यू गर्छ। तर अब इन्ट्रेस्टिङ पार्ट चाहिँ के छ भन्दाखेरि चाहिँ सरकार कसरी लड्छ भन्ने कुरा, किन भन्दा योभन्दा अगाडि पनि इन्डियामा पनि कलमाडीको पालामा चाहिँ उहाँ पनि एकदम पावरफुल मान्छे, अब कङ्ग्रेस आईकै सांसद भइसकेको मान्छे, गान्धी परिवारसँग एकदमै नजिकको मान्छे होइन, हुँदाखेरि पनि 2 वर्ष लडेर सरकारले चाहिँ पछि चाहिँ उहाँलाई चाहिँ हटाएर चाहिँ एउटा छुट्टै कमिटीहरू बनाएर चाहिँ लिएर जान सफल भएको थियो। तर त्यतिखेर चाहिँ त्यो इन्डियन उसमा चाहिँ जसरी कमिटमेन्ट जुन देखिएको थियो गभर्मेन्टको चाहिँ जुन हामीहरू उयो नै गरेर हामीहरू नयाँ कमिटी नै फर्मेसन गरेर जान्छौँ भनेर चाहिँ जुन सरकारले जुन देखाएको थियो, आत्मबल देखाएको थियो, आफ्नो अनुसारले चाहिँ जुन ट्याक्टिकल मुभ गरेको थियो र लबिङ गरेको थियो, इन्टरनेसनली लबिङ गरेको थियो, त्यसरी चाहिँ अब नेपालमा कसले गर्छ कसले गर्ने भन्ने कुरा चाहिँ मेजर कुरा हो जस्तो लाग्छ मलाई।
जसले सहकार्य गर्न सक्छ तब मात्रै चाहिँ यो समाधानको पाटो होला भने तपाईँको एउटा पाटो
मतलब उनीहरूलाई कन्भिन्स गर्नु पऱ्यो, उनीहरूलाई चाहिँ के कन्भिन्स गर्नु पऱ्यो भने चाहिँ आइओसीलाई,
आइओसीको चाहिँ पदाधिकारीलाई चाहिँ कन्भेन्सनमा ल्याउन सक्नु पर्यो,
त्यही त उनीहरूलाई चाहिँ के छ भने उनीहरूले चाहिँ आइओसीको उनीहरूलाई ओलम्पिक चार्टर अनुसार चाहिँ ओलम्पिक मुभमेन्ट जस्तो खेललाई चाहिँ अगाडि बढाउने कुरामा चाहिँ उनीहरूले ओलम्पिक मुभमेन्ट चाहिँ अगाडि बढेको छ कि छैन भन्ने कुरालाई चाहिँ उनीहरूले मेजर कुरा राख्छन्, अरू कुराहरूलाई चाहिँ गौण रूपमा राख्छन् उनीहरूले। त्यही भएर उनीहरूले भन्छन् यो चाहिँ गभर्मेन्टको हस्तक्षेप भयो भनेर भन्छ, त्यो हस्तक्षेपहरू उनीहरूले स्वीकार्दैनन्। गेम चाहिँ स्मुथली हुनु पऱ्यो भन्ने चाहिँ उनीहरूको कन्सर्नको कुरा हो। त्यो गेम स्मुथली हुनु पऱ्यो। नेपालमा चाहिँ स्पोर्ट्स चाहिँ जीवनराम श्रेष्ठको पालामा चाहिँ स्पोर्ट्स डेभलपमेन्ट राम्रोसित भएन भन्ने कुरालाई चाहिँ उनीहरूले चाहिँ यथेष्ट प्रमाणसहित चाहिँ उनीहरूले चाहिँ कन्भिन्स गराएको खण्डमा चाहिँ एउटा अर्को रूप अर्को उसमा जान सक्ला फेजमा।
पेस गर्न सक्नु पर्यो।
तर मलाई चाहिँ जस्तो नेपालमा चाहिँ गभर्मेन्ट पनि त्यति सशक्त रूपमा चाहिँ खेलकुदको पक्षमा चाहिँ गभर्मेन्ट चाहिँ कहिले पनि सशक्त रूपमा लडेकी देख्दिनँ कि म। अहिले पनि तपाईँले हेर्नुभयो भने राष्ट्रिय खेलकुद परिषद र खेलकुद मन्त्रालय बिच नै चाहिँ कोर्डिनेसन छैन, समझदारी छैन होइन।
तारतम्यता छैन, समझदारी छैन।
राष्ट्रिय खेलकुद परिषद चाहिँ यो मुद्दामा चाहिँ मन्त्री र सरकारलाई चाहिँ कसरी चाहिँ असफल बनाउने भन्ने रणनीतिमा देखिन्छ भन्ने चाहिँ अब मन्त्रालय, अब प्रधानमन्त्रीले पनि अस्ति त गो अहेड भनेर भनिसक्नुभयो। अब गो अहेड त भन्नुभयो, तर उहाँहरूले चाहिँ सरकारी तौर तरिकामा कसरी लबिङ गर्न सक्नुहुन्छ, किन भन्दाखेरि आफैसँग कन्सर्न भएको चाहिँ राष्ट्रिय खेलकुद परिषदले चाहिँ त्यो उ गरेको छैन, सहयोग गरिरहेको छैन। यी सबै यावत कुराहरू जुन कुराहरू छ नि त्यसले चाहिँ अब यो ओलम्पिकको चाहिँ नेपालको ओलम्पिकको चाहिँ मुभमेन्ट अथवा एनओसीको विवादलाई चाहिँ कहाँ पुर्याउँछ त्यो हेर्न इन्ट्रेस्टिङ छ।
तपाईँले भनिहाल्नुभयो, अर्थात् यो कुरा सत्य पनि हो। जीवनराम श्रेष्ठलाई चाहिँ नि जुन समिति उहाँको नेतृत्वमा छ त्यसलाई चाहिँ नि आइओसीले चाहिँ मान्यता दिइसकेको छ अवस्था छ। यता फेरि चाहिँ नि खेल सङ्घहरू पनि चाहिँ नि त्यो टिमलाई छोडेर चाहिँ सर्लक्क चाहिँ नि फेरि अहिलेको तदसमय चाहिँ आउनु भएको छ भने यो घटनाक्रम हेर्दाखेरि यता सरकारले त पहिलादेखि नै त्यो भनिराख्नु भएको थियो, फेरि खेल सङ्घहरूले पनि जीवनराम श्रेष्ठको चाहिँ नि टिमलाई त विश्वास गरेको त्यो देखिन हेर्दाखेरि पनि यस्तो अवस्थामा चाहिँ अब सरकारले अर्थात् ध्रुव प्रधानको टिमले कसरी पहल गर्ला त मलाई खोजेको।
अब मेन कुरा भनेको चाहिँ जस्तो सबै सङ्घ संस्थाहरूको चाहिँ आफ्नो विधान हुन्छ होइन, विधानअनुसार चाहिँ पहिले चाहिँ निर्वाचन गर्नुभन्दा अगाडि चाहिँ योभन्दा अगाडिको चाहिँ निर्वाचन अब उहाँले कोठे निर्वाचन गर्नुभयो, नेटबाट गर्नुभयो होला, मोबाइलबाट गर्नुभयो होला, अर्को कुरा हो होइन। तर के भन्दाखेरि चाहिँ त्यतिखेर वैधानिक रूपमा कागजी रूपमा चाहिँ लिगल प्रोसिडरमा चाहिँ त्यो गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ एजिएमले चाहिँ जीवनराम श्रेष्ठलाई चाहिँ यो अर्को किन भन्दा उहाँ जीवनराम श्रेष्ठले नै यहाँ चाहिँ कस्तो भन्दाखेरि मान्छेको नियतमाथिको चाहिँ प्रश्न हो यो चिज चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि हिजो चाहिँ ध्रुवबहादुर प्रधान चाहिँ एनओसीको चाहिँ प्रेसिडेन्ट भइरहेको अवस्थामा चाहिँ आफू अध्यक्ष बन्नको लागि चाहिँ उहाँले चाहिँ एउटा चाहिँ जीवनराम श्रेष्ठले नै एउटा के एउटा चाहिँ ल्याउनु भयो भने चाहिँ विधानमा चाहिँ के एउटा कुरा चाहिँ क्लजहरू राखियो भन्दाखेरि दुई टर्मभन्दा चाहिँ बढी चाहिँ कुनै पनि प्रेसिडेन्टले खान नपाउने भनेर एउटा क्लज उहाँले नै ल्याउनु भयो।
त्यसो यो घटना पनि उहाँले ल्याउनु भएको त्यसो भए
किन आफू प्रेसिडेन्ट बन्नको लागि चाहिँ उहाँले चाहिँ ध्रुवबहादुर प्रधानलाई चाहिँ पाखा लगाउनको लागि चाहिँ उहाँले त्यो ल्याउनु भयो। त्यो सर्वसम्मतिले पास भयो। पास भएपछि त्यो ध्रुवबहादुर प्रधानले चाहिँ दुई टर्म खाएर चाहिँ उहाँले सर्लक्क छोडिदिनु भयो, ह्यान्डओभर गरेर जानुभयो। तर अहिलेको समस्या भनेको चाहिँ दुइटै उहाँले नै बनाएको चाहिँ टर्ममा चाहिँ दुई टर्म उहाँले खाइसक्नुभयो। जीवनराम श्रेष्ठले चाहिँ दुई टर्म खाइसकेपछि चाहिँ उहाँले चाहिँ ह्यान्डओभर गरेर गएको भए एकदमै राम्रो हुन्थ्यो होइन।
विधानलाई संशोधन गर्नुभयो।
तर उहाँलाई लोभ पलायो, पाप पलायो भनौँ न, पाप पलायो।
त्यसो यसो जीवनराम श्रेष्ठको चाहिँ लोभी पापी चाहिँ जुन मनसाय चाहिँ विकास भयो त्यसको चाहिँ परिणाम यो सबै घटनाक्रम
त्यो देखिन्छ, त्यो देखिन्छ, त्यो पक्कै पनि देखिन्छ। तर मलाई चाहिँ इन्ट्रेस्टिङ लागेको चाहिँ उहाँले चाहिँ उहाँको मनमा पाप पलाउनु अथवा चाहिँ उहाँलाई चाहिँ लोभ पलाउनु चाहिँ जायज कुरा, मान्छेलाई उ गर्छ। तर यत्रो कार्य समितिले यत्रो एजिएमले चाहिँ नि ढक्क लाएर उहाँलाई नै ल तपाईँलाई चाहिँ 3 टर्म अथवा चाहिँ फुकुवा जहिले पनि खान पाउनुहुन्छ, आजीवन तपाईँले चाहिँ जहिले मन लाग्छ तपाईँको पावर जहिलेसम्म पुग्छ तहिलेसम्म खान पाउनु हुन्छ भनेर जुन विधानलाई नै संशोधन गर्यो नि, त्यो चाहिँ इन्ट्रेस्टिङ लाग्यो मलाई। भनेपछि उहाँ यो मुद्दामा चाहिँ जीवनराम श्रेष्ठलाई मात्रै होइन कि त्यहाँ भएका चाहिँ सबै मेम्बरहरू छन्, मेम्बरहरू सबैजनाले उहाँहरूले चाहिँ कसरी चाहिँ त्यो हिजो चाहिँ ध्रुवबहादुर प्रधान चाहिँ प्रेसिडेन्ट हुँदाखेरि आफैले चाहिँ बनाएको चाहिँ विधानलाई चाहिँ कसरी उहाँहरूले कुल्चिएर हिँड्नुभयो भन्ने कुरालाई चाहिँ मेजर अहिलेको मूल चुरो विवादको मूल कुरा भनेकै यही हो।
एउटा समूह, एउटा ग्रुप। तपाईँले ठ्याक्कै हेर्दा तपाईँले त नजिकबाट चाहिँ खेलको चाहिँ हरेक घटनालाई नजिकबाट हेरेर चाहिँ व्याख्या विश्लेषण लेख्नु पनि हुन्छ, लामो समयदेखि लेखिसक्नु भएको छ। तपाईँले स्पष्टमा बोलेर कहीँको जीवन सकियो भन्दा पनि तपाईँले सत्य पक्षमा कहीँ चाहिँ जो गलत पात्र थिए ती विस्थापित पनि भए। तपाईँले बोल्दा बोल्दा लेख्दा लेख्दै चाहिँ कयौँ पात्रहरू विस्थापित भए, त्यो स्वाभाविक पाटो पनि थियो। अहिले ठ्याक्कै हेर्दाखेरि चाहिँ नि जुन घटनाक्रम चाहिँ सृजना भएको छ यो ठ्याक्कै के को लागि भएको हो? खेल क्षेत्र विकास गर्नुको लागि, न्यायको लागि भएको हो कि उहाँहरूको स्वार्थको लडाइँ? ठ्याक्कै कसरी देख्नु
होइन, एउटा कुरा चाहिँ जस्तो मैले चाहिँ अब एज अ न्युट्रल भएर कुरा गर्नु पर्दाखेरि चाहिँ जीवनराम श्रेष्ठको चाहिँ टेन्योरमा चाहिँ खेलकुदले एकदमै खतरनाक फड्को मारेको छ, केही पनि देखिँदैन होइन, केही पनि गर्दैन। तर मेन कुरा तपाईँले अहिले भनेको जस्तै उठाएको प्रश्नको चाहिँ उत्तर चाहिँ म के दिन चाहन्छु भने चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ ओलम्पिक मुभमेन्टलाई चाहिँ स्मुथली अगाडि लाने जुन एउटा परिकल्पना गर्नुभयो, परिकल्पना अनुसार रुक्मा शमशेर राणाको पालादेखि जुन विवादहरू आउँदै गइरहेको थियो, प्रेसिडेन्टले चाहिँ कति कार्यकालसम्म खाने भनेर चाहिँ त्यसको चाहिँ निकोल नहुँदाखेरि चाहिँ जहिले पनि झगडाहरू लफडाहरू भइरहेको थियो। अब त्यसलाई चाहिँ समाधान गर्न चाहिँ ध्रुवबहादुर प्रधान चाहिँ रुक्मा शमशेर राणालाई चाहिँ टेकओभर गरेर चाहिँ उहाँ आउनुभयो। आएपछि चाहिँ एउटा चाहिँ यो चिजहरूलाई चाहिँ यो विवादहरूलाई चाहिँ फत्ते कहिले पनि विवाद नआओस् भनेर चाहिँ उहाँहरूले चाहिँ एउटा राम्रो एउटा चाहिँ मोडालिटी चाहिँ कुन के बनाउनु भएको थियो भने दुई टर्मदेखि बाहेक चाहिँ कसैले पनि नखाने भनेर जुन मोडालिटी बनाउनु भयो, त्यो मोडालिटीमाथि नै चाहिँ ध्रुवबहादुर प्रधानले चाहिँ ग्रेसफुल्ली चाहिँ एक्जिट गर्नुभयो। त्यसमा चाहिँ दुई टर्म खानुभयो, उहाँले चाहिँ जीवनराम श्रेष्ठलाई चाहिँ ह्यान्डओभर गरेर जानुभयो, ह्यान्डओभर उहाँले चाहिँ ओलम्पिक मुभमेन्टलाई डिरेल हुन नदिनको लागि चाहिँ उहाँले ह्यान्डओभर गरेर जानुभयो।
स्वीकार्नुभयो?
तर अब यहाँ आइसकेपछि चाहिँ जुन चाहिँ अहिले चाहिँ जीवनराम श्रेष्ठजीमा चाहिँ जुन लोभ पलायो, दुई टर्म खाएपछि त ग्रेसफुल्ली चाहिँ उहाँले पनि
अब यसलाई लोभ भन्ने तपाईँले लोभ भन्दै हुनुहुन्छ, सारा खेल क्षेत्र चाहिँ धराशयी बन्ने अवस्थामा पुगिरहेछ, लडाइँ चलिरहेछ, एसियाडको चाहिँ अत्तोपत्तो छैन, त्यसको लागि चाहिँ हामी अन्यलतामा छौँ। तपाईँले भलै त्यो शब्द प्रयोगमा चाहिँ केही चाहिँ सिस्टमेटिक प्रयोग गरे पनि उहाँको कारणले गर्दाखेरि उहाँले चाहिँ सरकारलाई पनि लत्याउनु भयो, न्यायालयको चाहिँ निर्णयलाई पनि लत्याउनु भयो, भलै उहाँलाई चाहिँ एनओसीले मान्यता दियो, तर तपाईँ भने चाहिँ उहाँकै कारणले गर्दाखेरि आज यतिसम्म चाहिँ घटनाक्रम सृजित भएको छ, खेल्ने अन्यलतामा परेको चाहिँ अवस्था छ हेर्दाखेरि भनेपछि यो घटना परेको घटनामा चाहिँ नि खलपात्र गलत कर्म गर्ने मान्छेको त व्यक्तिको त्यसो अहिलेको यो तदर्थ समिति, सरकार, न्यायालय या जीवनराम श्रेष्ठ,
मैले भनिहालेँ नि, यसमा चाहिँ जीवनराम श्रेष्ठलाई मात्रै दोष दिएर चाहिँ अरू चाहिँ उम्किने ठाउँ छैन क्या।
त्यसो सरकार पनि गलत हो,
सरकारको त पार्ट पछि आउँछ। यहाँ चाहिँ मेन कुरा भनेको चाहिँ ओलम्पिकको चाहिँ जुन विधान बनाएको थियो पहिले दुई टर्म मात्रै खाएर चाहिँ ग्रेसफुल्ली चाहिँ तपाईँलाई चाहिँ एक्जिट गर्ने, अर्थात् चाहिँ ओलम्पिक मुभमेन्टलाई चाहिँ ह्यान्डओभर गरेर जाने जुन चाहिँ एउटा चाहिँ सहमतिका साथ पहिले चाहिँ एउटा चाहिँ दुई टर्म मात्रै खाने, अध्यक्षले दुई टर्म मात्रै खाने भनेर जुन एउटा चाहिँ बनाएको थियो, एउटा चाहिँ सहमति बनाएको थियो, त्यो सहमतिलाई चाहिँ जीवनराम श्रेष्ठले कुल्चिनु भयो, त्यसलाई त्यो सहमतिलाई कुल्चिनु भयो। तर उहाँले चाहिँ त्यो सहमति कुल्चिनलाई चाहिँ उहाँलाई त्यो सहमति कुल्चिनको लागि त बल त चाहियो नि त। त्यो बल चाहिँ के भन्दाखेरि उहाँले चाहिँ एजिएम भनेर चाहिँ उहाँको चाहिँ बडीबाट, उहाँको चाहिँ एक्जिक्युटिभ बडीबाट मात्रै होइन कि उहाँले चाहिँ एजिएम भन्दा चाहिँ स्टेक होल्डर, ओलम्पिक कमिटीको सबै स्टेक होल्डरलाई राखेर चाहिँ यो दुई टर्मको प्रावधानलाई हटाएर चाहिँ हटाउन सफल हुनुभयो। भनेपछि उहाँ मात्रै त्यसमा चाहिँ जीवनराम श्रेष्ठलाई मात्रै तपाईँले कसरी दोष दिन सक्नुहुन्छ?
त्यसो स्वार्थ समूह भन्नु त एउटा स्वार्थ समूहले चाहिँ नि सारा खेल क्षेत्रलाई धराशयी पार्नको लागि आफ्नो स्वार्थलाई चाहिँ काम
यहाँ त एक्ज्याक्टली यो त सब आफू मात्रै त्यहाँ टिकिरहनको लागि चाहिँ जुन किसिमको भयो त्यसले गर्दाखेरि चाहिँ यो सबै कुरा नभए त तपाईँलाई चाहिँ त्यतिखेर चाहिँ जस्तो दुई टर्मको कुरा आइसकेपछि निर्वाचन विधान चाहिँ संशोधन गर्ने बेलामा चाहिँ त्यहाँ सबैजना चाहिँ एजिएमको मान्छेहरू अथवा एक्जिक्युटिभ बडीको मान्छेहरू चाहिँ अडिदिएको भए चाहिँ तपाईँले कहाँ पाउनुहुन्छ?
गरे।
हिजो चाहिँ तपाईँ हिजोको प्रेसिडेन्टले चाहिँ ध्रुवबहादुर प्रधानले चाहिँ तपाईँलाई ह्यान्डओभर गरेर गएको होइन, दुई टर्म खाएर भनेपछि भनेर एक्ज्याक्टली।
यसरी बुझ्नु त्यसो भए त्यो टिम नै बदमास भयो भनौँ न यसो। त्यसो भए
अब त्यही भएर मैले भन्दैछु नि, जीवनराम श्रेष्ठलाई मात्र तपाईँले कसरी दोष दिन सक्नुहुन्छ? त्यो त
उहाँको पुरै टिम चाहिँ नि जो चाहिँ त्यसमा आए सबै चाहिँ नि सबैले बदमासी गरे।
एजिएमले नै उहाँले चाहिँ उहाँलाई लोभ पलायो, म अझै अर्को टर्म पनि खान पाऊँ भनेर उहाँले भन्नुभयो। अरूहरूले ल ल हुन्छ भनेर चाहिँ संविधानै चेन्ज गरेर उहाँलाई चाहिँ हस्ताक्षर गरेर दिए।
मैले यो शब्द नै किन प्रयोग बदमासी भयो भन्ने किन प्रयोग गरेन, अझै पनि यो समस्या समाधान त भएको छैन। एसियाड आउनु त एक वर्ष मात्रै जम्माजम्मी बाँकी छ, अरू देशहरूले 4 वर्ष 3-4 वर्षदेखि मिहिनेत गरेर मिनिमम 2 वर्षदेखि मिहिनेत गरेर चाहिँ त्यसलाई चाहिँ सफलतापूर्वक चाहिँ सम्पन्न गर्छन्, त्यसमा सबैको ध्यान केन्द्रित हुन्छ। अझै हाम्रो चाहिँ एनओसीको चाहिँ कार्य समितिमा को को बस्ने भन्ने अझै पनि अन्यलता छ नि त, समाधान त भएको छैन। अब यो तदर्थ समिति हुन्छ कि अर्को समिति हुन्छ त्यो अझै पनि निर्कल त भएको छैन। हामी त्यो समय चाहिँ संवाद गर्दैछौँ भने चाहिँ यो घटनाक्रममा चाहिँ हेर्दाखेरि त्यसो भए अहिले बनेको तदर्थ समिति ठिकै हो। त्यसो भए यसरी बुझ्ने कसरी बुझ्ने अब
होइन, यो चिज चाहिँ के हो भन्दाखेरि चाहिँ अब लड्न त्यहाँ बसेर लड्न नसकेका मान्छेहरू चाहिँ बाहिर आएर चाहिँ सरकारको चाहिँ पक्ष लिएर चाहिँ उहाँहरू लडाइँ लड्दै हुनुहुन्छ होइन, त्यसलाई त्यसरी बुझौँ भने व्यक्तिगत लडाइँ भन्दाखेरि पनि त्यहाँनिर चाहिँ विधान संशोधन गरेर चाहिँ जसरी चाहिँ एउटै मान्छे चाहिँ पदमा अडिराख्ने चाहिँ जुन परिपाटी बन्यो, त्यो बनेपछि त्यसको विरोध गर्नेहरू त्यहाँ विरोध गर्ने दुई चारजना मान्छेहरू हुनुहुन्थ्यो त्यहाँनिर।
यो लडाइँ के को त्यसो भए विधानको लागि हो,
त्यस्तो गर्नु हुँदैन, यो ओलम्पिक मुभमेन्टलाई चाहिँ ह्यान्डओभर गरेर चाहिँ नयाँ पुस्तामा चाहिँ ह्यान्डओभर गरेर जानुपर्छ, ओलम्पिक मुभमेन्ट चाहिँ राम्रोसित चल्नुपर्छ भन्ने चाहिँ जुन मान्छेहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ त्यहाँ बस्दा लड्न सक्नु भएन। नलडेपछि उहाँहरू बाहिर निस्केर चाहिँ उहाँहरू अहिले सरकारसँग चाहिँ सरकारको सहयोग लिएर उहाँहरू लड्न खोजिरहनु भएको छ। तर अब यसमा तपाईँले भनेको कुरामा चाहिँ म एउटा ठ्याक्कै कुरा के छ भन्दाखेरि चाहिँ अब यहाँ दुईवटा कुराहरू चाहिँ के देखिएको छ भन्दाखेरि अब अहिलेको अवस्थामा चाहिँ जीवनराम श्रेष्ठलाई चाहिँ इन्टरनेसनल ओलम्पिक कमिटीले आइओसीले चाहिँ मान्यता दिएको छ, ओसिएले ओलम्पिक काउन्सिल अफ एसियाले मान्यता दिएको छ।
मान्यता दिएको छ,
अब एउटा सरकारले चाहिँ अब यो हुँदैन, तिमीहरूले चाहिँ विधानको पनि अपव्याख्या गर्यो, हुँदैन आउनु कुरा, एउटा व्यक्ति चाहिँ यसरी बसेर चाहिँ र स्पोर्ट्सको डेभलपमेन्ट पनि भएन, तिमीहरूबाट भएन भनेर चाहिँ जुन अर्को कमिटी बनाएको छ र ओलम्पिक मुभमेन्ट पनि राम्रोसित नेपालमा ओलम्पिक मुभमेन्ट चाहिँ राम्रोसित चाहिँ लागू भएन अथवा चलेन भन्ने हिसाब किताबले सरकारले अर्को गभर्मेन्ट अहिले अर्को कमिटी बनाएको छ, ध्रुव प्रधानकै नेतृत्वमा अर्को बनाएको छ। त्यो चाहिँ उहाँको चाहिँ एक्सपिरियन्सलाई त्यो लिन खोजे जस्तो लाग्छ मलाई, किनभने उहाँ आइओसी एनओसीमा बसेर चाहिँ र इन्टरनेसनल ओसिएको चाहिँ विभिन्न कमिटीहरूमा बसेर काम गरिसकेको भएर चाहिँ उहाँबाट चाहिँ केही इन्टरनेसनल चार्टर पनि बुझ्नुहुन्छ र उहाँको इन्टरनेसनल लिङ्कअपहरू पनि छ भनेर चाहिँ उहाँलाई चाहिँ अगाडि बढाएको कुरा हो।
पूर्व चाहिँ अध्यक्ष सहकार्य हुन सक्छ,
अब यसमा चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ आइओसीले चाहिँ एकैचोटि चाहिँ गभर्मेन्टले चाहिँ यो भएन तिमीहरू चाहिँ हट भनेर भन्ने बित्तिकै यसलाई हटाइदिनु पऱ्यो, यसलाई मान्यता दिनु परेन भन्ने बित्तिकै उनीहरूले चाहिँ ल जीवनरामजी तपाईँ चाहिँ जानु पऱ्यो, हट्नु पऱ्यो, तपाईँको सरकारले यो भन्यो भनेर चाहिँ उनीहरूले चाहिँ त्यसरी मान्दैन। अब सरकारको तर्फबाट चाहिँ यथेष्ट प्रमाणदेखि लिएर चाहिँ त्यो मुद्दा, अब मुद्दा भयो नि त, मुद्दा मामला भइसक्यो, मुद्दा मामला भइसकेपछि चाहिँ आइओसी र चाहिँ आइओसी र चाहिँ ओसिएमा चाहिँ यथेष्ट प्रमाण सहित लबिङहरू, इन्टरनेसनल लबिङ सहित चाहिँ उहाँहरू नेपाल गभर्मेन्ट कसरी प्रस्तुत हुन्छ, विश्वास कसरी जित्छ, कसरी उयो गर्छ र त्यो कमिटीले चाहिँ तिमीहरूको मुभमेन्ट भने चाहिँ आइओसीको चाहिँ ओलम्पिक मुभमेन्ट जुन छ नि, ओलम्पिक मुभमेन्ट चाहिँ यो चाहिँ कमिटीले अगाडि बढाउन सक्छ, तर त्योभन्दा राम्रोसित हामीहरू बढाउन सक्छौँ, हाम्रो टिमले बढाउन सक्छ भनेर चाहिँ जसरी विश्वास दिलाउन सक्छ त्यतिखेर मात्रै एउटा चाहिँ सहमतिको बाटोहरू चाहिँ अगाडि आउँछ।
विश्वास कसरी जित्न सक्छ? हामीले खोजेको त निकास हौँ, तर जुन घटनाक्रम चाहिँ नि अहिलेसम्म चाहिँ आएर सृजित भएको छ यहाँसम्म चाहिँ नि अन्यलतमै छ। यति अटेरीपन भनौँ जीवनराज श्रेष्ठको टिम, उहाँलाई त उहाँको टिमले चाहिँ नि यदि चाहिँ नि एनओसीको मात्रै समर्थन लिएर सरकारलाई बहिष्कार, न्यायालय पनि बहिष्कार भनौँ न एक हिसाबले, न्यायालयले पनि यो नगर भने हो नि त, तत्कालीन अवस्था नगर भनेको भन्दाखेरि त्यो समितिले चाहिँ नि काम गर्न सक्ने वातावरण बन्छ।
हो जीवनराम श्रेष्ठको त्यो उहाँकोले चाहिँ इन्टरनेसनल
जीवनराम श्रेष्ठ सरकारलाई बहिष्कार गरेर राज्यलाई बहिष्कार गरेर चाहिँ एनओसीको मान्यताले मात्र चाहिँ खेल गति अगाडि बढ्न सक्छ।
यस्तो छ। तपाईँलाई चाहिँ यहाँ चाहिँ सबैभन्दा ठुलो कम्प्लिकेसन के छ भन्दाखेरि चाहिँ जस्तो राज्यमा चाहिँ आफ्नो ल्यान्ड अफ ल भए पनि, आफ्नो कानुन भए पनि भोलि इन्टरनेसनली चाहिँ तपाईँलाई चाहिँ सहभागिता गराउन गर्दाखेरि इन्टरनेसनल चाहिँ सहयोगहरू लिँदाखेरि चाहिँ तपाईँले एनओसी थ्रु नै लिनुपर्ने हुन्छ। उसले चाहिँ इन्टरनेसनल आइओसी र ओसिएले चाहिँ नेपाल गभर्मेन्टलाई चाहिँ कसरी चिन्छ भन्दाखेरि चाहिँ एनओसी थ्रु चिन्छ। उसले डाइरेक्ट गभर्मेन्टसँग चाहिँ नेगोसिएसन गर्दैन, उसले च्यानल चाहिँ एनओसी, किन भन्दा उसले चाहिँ नेपालको चाहिँ एनओसी भनेर चाहिँ उसले चाहिँ नेपालको ओलम्पिकलाई चाहिँ एनओसी मार्फत चिन्छ, त्यसलाई मान्यता दिएको छ। भनेपछि त्यो कस्तो हुन्छ भन्दाखेरि भोलि हामीले सहभागिता जनाउनु पऱ्यो भने चाहिँ हामीले डाइरेक्ट नाम पठाएर चाहिँ उसले चाहिँ चिन्दैन, उसले चाहिँ एनओसीबाट गएको नामलाई, एनओसी थ्रु गएको नामलाई मात्र उसले चाहिँ एक्सेप्ट गर्छ।
इन्टरनेसनल चाहिँ नि ओलम्पिक
भनेको मतलब चाहिँ अब यहाँ चाहिँ की फिगर भनेको चाहिँ कस्तो हुन्छ, एनओसीको चाहिँ एनओसी भयो इन्टरनेसनल मुद्दामा, जस्तो नेपालभरि खेल्ने हो भने नेपालभरि मात्रै खेलकुदको चाहिँ एक्टिभिटी अगाडि बढाउने हो भने एनओसी नचाहिँदा पनि भयो।
एनओसी भयो यहाँको लागि त खेलकुद परिषद भयो त्यसको लागि त
हाम्रो राष्ट्रिय प्रतियोगिता गराउन, सबै कुराहरू यहाँ एक्टिभिटी गराउनलाई, ट्रेनिङ गराउनको लागि चाहिँ कुनै समस्या भएन। तर तपाईँ जब यो देश छोडेर बाहिर जब स्पोर्ट्सको कुनै एक्टिभिटी गर्नुहुन्छ भने चाहिँ तपाईँलाई एनओसीको चाहिँ एप्रुभल चाहिँ अनिवार्य चाहिन्छ।
अनिवार्य चाहियो।
अब त्यही भएर मैले तपाईँलाई के भनिरहेको छु भने चाहिँ सरकारले चाहिँ त्यो एनओसीले चाहिँ राम्रो काम गर्न सकेन, तिमीहरूको चाहिँ जुन ओलम्पिक मुभमेन्ट जुन छ त्यो ओलम्पिक मुभमेन्टलाई चाहिँ अगाडि बढाउन सकेन, राम्रोसित बढाउन सकेन, त्यही भएर हामीहरूले चाहिँ त्योबाट हुँदैन, त्यो एनओसीको मुभमेन्ट चाहिँ ओलम्पिक मुभमेन्ट चाहिँ हामीहरू चाहिँ बढाउन सक्छ, हाम्रो टिमले अगाडि बढाउन सक्छ, यो विवादै विवादको ऊ हो भनेर चाहिँ जबसम्म उसले विश्वास दिलाउनु, गभर्मेन्टले विश्वास दिलाउन सक्दैन तबसम्म उनीहरूले चाहिँ एनओसीको चाहिँ एनओसीलाई दिएको मान्यता चाहिँ उनीहरूले चाहिँ तोड्दैन, उनीहरूसँग रिलेसन तोड्दैन। त्यसको लागि चाहिँ सरकारले लड्नु पर्यो। सरकारले कसरी लड्छ भन्ने कुरा हो, परराष्ट्र मन्त्रालय थ्रु लड्छ कि अब इन्टरनेसनल लबिङहरू हुन्छ, विभिन्न सङ्घ संस्थाहरू हुन्छ। तपाईँलाई चाहिँ आइओसीको पनि कस्तो हुन्छ भन्दाखेरि आइओसी पनि विभिन्न खेलहरू संस्थाहरू, इन्टरनेसनल संस्थाहरू मिलेर चाहिँ त्यो आइओसी बनेको हुन्छ, त्यो कमिटी बनेको हुन्छ। भनेको मतलब तपाईँले अघि नै जुन कुरा उठाउनु भयो नि, जस्तो कतिवटा कमिटीहरू चाहिँ यतातिर आएको छन्, यो सरकारले बनाएको कमिटीमा चाहिँ विभिन्न
23वटा खेलाडी सङ्घहरू छ नि,
सङ्घहरू यतातिर छन् होइन। तिनीहरूले इन्टरनेसनल मान्यता पाएको छ कि छैन त्यो अर्को कुरा, अलग फरक कुरो पाटो हो। तर जुन पाएको छन्, इन्टरनेसनल मान्यता भएको छन्, उनीहरू थ्रु पनि कसरी लबिङ हुन्छ आइओसीमा ओसिएमा चाहिँ कसरी लबिङ हुन्छ त्यसले पनि निर्धारण गर्छ।
त्यसो सामान्य तरिकाले यो विवाद चाहिँ सल्टिँदैन, यसरी बुझौँ।
सल्टिँदैन।
जीवनराम श्रेष्ठको पछाडि
सरकारले एग्रेसिभली चाहिँ अप्रोच राख्छ, अलि एट्याकिङ मोडमा जान्छ भने चाहिँ तपाईँलाई चाहिँ एउटा कुरा निस्केला। तर हाम्रो सबैभन्दा ठुलो विडम्बना के छ भन्दाखेरि हाम्रो सरकारकै इन्टरनेसनल चाहिँ हाम्रो पोस्चर भन्दा सरकारको चाहिँ इमेजै त्यति राम्रो छैन होइन। यो 6-6 महिनामा लडिराख्ने सरकार हो, एक एक वर्षमा चाहिँ यो सरकार चेन्ज भइरहेको छ। अब यो सरकारको कुरा सुनेर हुँदैन भनेर इन्टरनेसनल त्यस्तो छ क्या, समस्या त्यो छ, त्यही त्यो इम्प्रेसन त्यस्तो छ, त्यसको लागि चाहिँ सरकारले चाहिँ कुन अठोटको साथ कुन आँटको साथ लड्छ भन्ने कुराले चाहिँ त्यो यो मुद्दाको चाहिँ निकोल निस्किन्छ।
हिजो पनि त्यही पर्या होला नि सम्भवतः।
किन भन्दा मुद्दा अगाडि बढ्दै गयो, गभर्मेन्टले चाहिँ त्यसमा चाहिँ आफ्नो कमिटमेन्टहरू, हामीहरूले चाहिँ आफ्नो आत्मबल भनेको मतलब चाहिँ ड्यासिङ दिन सक्यो भने चाहिँ उनीहरू पनि कम्प्रोमाइजमा चाहिँ, किन भन्दाखेरि लामो समयसम्म पनि उनीहरूलाई पनि चाहिँ नेपालको स्पोर्ट्स चाहिँ डिरेल गराएर चाहिँ नेपालको स्पोर्ट्स चाहिँ विवादमा लगेर चाहिँ आइओसी र ओसिआरलाई पनि केही फाइदा छैन भने चाहिँ उनीहरू नेगोसिएसनको अथवा चाहिँ बिचको विन विन सिचुएसनको अथवा केही एउटा चाहिँ चिजहरू चाहिँ उनीहरूले चाहिँ बिचको एउटा चिजहरू निकाल्छन्, कुनै नेगोसिएसनको माध्यमहरू कुनै बनाउँछन्, त्यसमा बनाउँछन्। तर सरकारले चाहिँ राम्रोसित लड्यो भने नभए चाहिँ अहिलेको पनि जस्तो जीवनरामजीको पनि अहिले चाहिँ मेन्टालिटी के देखिन्छ भने चाहिँ जीवनरामजीको पनि कमिटीको मान्छेहरूको मेन्टालिटी के छ भने यो सरकार कतिसम्म चाहिँ टिक्छ र, अब अहिले सरकार अब 2-4 महिना 5-6 महिनामा झरिहाल्छ, अर्को प्रधानमन्त्री आउँछ, अर्को मन्त्री आउँछ, त्यसपछि आफ्नै अनुसारले खेलाउला नि भन्ने मेन्टालिटी देख्छु क्या म।
त्यसो भए जीवनराम श्रेष्ठको टिमको पनि चाहिँ नि सरकारकै गतिविधिलाई हेरेर चाहिँ बसिरहेको छ भनौँ न।
एक्ज्याक्टली, त्यसमा कुनै शङ्का
अब यो लडाइँ नितान्त चाहिँ नि खेलकुद विकासभन्दा नि स्वार्थको लडाइँ हो, तपाईँले अघि व्याख्या गरिहाल्नुभयो। यसले चाहिँ नि खेल क्षेत्रले त फाइदाभन्दा बेफाइदाभन्दा पुर्याइरहेको छ,
छैन। त्यो लडाइँ तपाईँलाई चाहिँ लडाइँ सुरु भइसकेपछि त फाइदा त खेलकुदलाई हुँदै हुँदैन नि। जब दुईवटा सरकार र चाहिँ ओलम्पिक कमिटी लड्छ, एनओसी लड्छ, खेलाडीहरूलाई त मार्कै मार्का छन्।
घाटै घाटा हुन्छ। अब त्यसो यसको चाहिँ मैले अघि पनि जोडेँ, 20औं एसियाड हुँदैछ। 20औं एसियाडमा त हामीले पदक त धेरै पटक भित्राइसकेका छौँ, थुप्रै पदक पनि भित्राइसकेका छन्। 8वटासम्म चाहिँ नि एकै एसियाडमा पनि भित्राएका छौँ। अबको चाहिँ लक्ष्य भनेको प्रायः जसो खेल क्षेत्रका चाहिँ विज्ञहरू, खेल कर्मीहरू चाहिँ भोलिको संवाद हो। स्वर्णसहित दोहोरो अङ्कमा पदक भन्ने पनि बहस छ, त्यसलाई कस्तो खालको प्रभाव पर्ला? अरू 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 प्रतियोगिता पनि छन्, ती प्रतियोगिता भन्दा पनि विशेष गरी विश्व एसियाडको लागि अहिले तयारी संवाद चलिरहेछ, यी गतिविधिलाई कस्तो खालको प्रभाव परिरहेछ?
अब प्रभाव त पक्कै पनि पर्छ, नपर्ने होइन होइन। भोलि चाहिँ ट्रेनिङ गराउँदाखेरि पनि विदेशी कोचहरू ल्याउने कुरामा, किनभने एनओसीको अप्रुभल चाहिएला होइन।
थुरोबाट आउनुभयो,
अब त्यस्तो कुराहरू छ। विदेशमा गएर चाहिँ ट्रेनिङ गराउने कुरामा, विदेशबाट चाहिँ ट्रेनरहरू बोलाउने कुरामा चाहिँ उसको चाहिँ रेकमेन्डेसन चाहिँ ठुलो कुराहरू हुन्छ। तर अब त्यो बाहेक पनि देश देशको एउटा सम्बन्ध पनि हुन्छ। चाइना र नेपालको रिलेसन, इन्डिया र नेपालको रिलेसन, अब युरोपियन कन्ट्री र नेपालको रिलेसनको कारणले गर्दाखेरि व्यक्तिगत सरकारले चाहेन भने के हुँदैन र सरकारले चाह्यो भने हुनसक्छ। तर मैले चाहिँ के देख्दैछु भने यो मुद्दा अलिकति अगाडि बढ्दै गयो भने चाहिँ एनओसी चाहिँ सस्पेन्सनमा लान्छन्
त्यही त समाधान भन्दा पनि चाहिँ झन् चाहिँ तनाव सिर्जना भएको चाहिँ अवस्था, दुवै चाहिँ क्षेत्रले चाहिँ दुवै चाहिँ टिमहरूले चाहिँ नि मध्यस्थताको चाहिँ बाटो खोज्नु पर्थ्यो नि त, त्यो अवस्था कहीँ पनि देखिन हेर्दाखेरि टकरावको
होइन। त्यो त्यही भएर मैले तपाईँले भनेको जस्तो मैले चाहिँ के देखिरहेको छु भने चाहिँ यो चाहिँ सस्पेन्सनको उसमा जाँदैछ होइन, सस्पेन्सनतिर जाँदैछ। अब सस्पेन्सनतिर जाँदाखेरि चाहिँ अब इन्टरनेसनल अरू अरू पनि देशहरूले, थुप्रै देशहरूले चाहिँ के भन्दाखेरि ओलम्पिकको अम्ब्रेलाभित्र ओलम्पिकको चाहिँ झन्डाले नेपाली झन्डा खेलाडीहरू चाहिँ खेल्न जान्छन्, नेपाली खेलाडीहरू चाहिँ खेल्न जान्छन्, तर उनीहरूले चाहिँ मेडल जित्यो भने चाहिँ नेपालमा काउन्ट हुन्छ, तर झन्डा चाहिँ नेपालको फहरिँदैन कि ओलम्पिकको चाहिँ झन्डा, ओसिएको ओलम्पिकको झन्डाहरू चाहिँ फहरिन्छ होइन।
ओलम्पिकको फर्निने भयो।
भनेको मतलब चाहिँ अब ओलम्पिकको झन्डाभित्र चाहिँ खेल्नुपर्ने हुन्छ। विवाद चाहिँ यो लम्बिँदै गयो भने चाहिँ र उनीहरूले किन भन्दाखेरि सरकार पनि आफ्नो ठाउँमा अडिरह्यो, एनओसी पनि आफ्नो ठाउँमा अडिरह्यो भने त अर्को विकल्पै छैन, उनीहरूले चाहिँ प्रतिबन्ध लगाउने बाहेक।
त्यसमा यसरी बुझौँ, त्यो त देखिएन नि त, यत्रो चाहिँ लगभग पुसबाट यो सुरुवात भएको लडाइँ अब एक वर्ष हुँदैछ, त्यसमा चाहिँ मध्यस्थ भएर संवाद छलफल त कहीँ पनि देखिन हेर्दाखेरि न जीवनराम श्रेष्ठको पक्षबाट देख्यो न चाहिँ सरकारको पक्षबाट ल यसरी जाउँ खेललाई चाहिँ नअल्झाइराखौँ भन्ने चाहिँ बहस त कहीँबाट देखिनँ। विगतमा चाहिँ क्यान लगायत कैयौँ चाहिँ संस्थाहरू चाहिँ निलम्बन परेकै हुन् हेर्दाखेरि भनेपछि
मैले चाहिँ वास्तवमा भन्नुपर्दाखेरि चाहिँ जीवनरामजीले चाहिँ छोडिदिएको भए राम्रो हुन्थ्यो उहाँको इमेजको लागि पनि। किन भन्दाखेरि 20 वर्ष उहाँ ओलम्पिक मुभमेन्टमा बसिसक्नुभयो होइन, 10 वर्ष महासचिव भएर र चाहिँ 10 वर्ष अहिले अध्यक्ष भएर उहाँले चलाउनु भयो। ग्रेसफुल्ली चाहिँ जसरी चाहिँ ध्रुवबहादुर प्रधानले जसरी ग्रेसफुल्ली चाहिँ छोड्नुभयो, उहाँले पनि ग्रेसफुल्ली छोडेको भए चाहिँ हिजो भएको कमी कमजोरीहरू सबै छोपिन्थ्यो होइन। अब उहाँलाई चाहिँ कस्तो भन्दाखेरि चाहिँ मलाई थाहा छैन, अब यो भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ चित्त पनि दुख्ला होइन, तर भोलिको चाहिँ खेलकुदको चाहिँ पुस्ताले चाहिँ उहाँलाई सम्झिँदाखेरि चाहिँ राम्रो रूपमा सम्झिँदैनन्।
हाम्रो संवाद त पात्र त आइरहेको छन् समितिहरूमा, हाम्रो लागि त खेल महत्त्वपूर्ण विषय हो नि त, खेल त फर्स्ट आउनुपर्छ, राम्रो बन्नुपर्छ।
त्यो पनि मान्छेलाई एउटा व्यक्तिगत आकाङ्क्षा हुन्छ नि त। मान्छे कमजोरी गर्छ, मान्छे त पर्फेक्ट हुँदैन, मान्छेको चाहिँ कमजोरी पनि हुन्छ, स्ट्रङ पक्ष पनि हुन्छ, नेगेटिभ पोजिटिभ दुइटै पक्षहरू हुन्छ। त्यो सबैलाई केलाउँदाखेरि चाहिँ उहाँले चाहिँ हिजो गरेको, गर्न चाहेको, गर्न नसकेको कुराहरूको बिचमा चाहिँ आलोचना होला होइन। उहाँले 20 वर्ष बस्दाखेरि के गर्नुभयो भनेर चाहिँ आलोचना होला होइन, त्यो अर्को कुरा हो, अर्को पार्ट हो। तर के भन्दाखेरि चाहिँ उहाँले जसरी विधान आफैले विधान ड्राफ्ट गरेर चाहिँ जसरी चाहिँ ध्रुवबहादुर प्रधान चाहिँ 10 वर्षमा चाहिँ एक्जिट, राम्रोसित एक्जिट भएर जानुभयो, त्यस्तै उहाँले पनि ओलम्पिक मुभमेन्टलाई अगाडि बढाउनको लागि चाहिँ बरु आफ्नै कोही मान्छेहरू, व्यक्तिहरू चाहिँ ल अबको चाहिँ प्रेसिडेन्ट यो हुन्छ भनेर चाहिँ एउटा कसैलाई उठाएर चाहिँ ग्रेसफुल्ली चाहिँ एक्जिट गरेको भए चाहिँ उहाँको चाहिँ हिजो भएका जति पनि कमी कमजोरी थिए नि त्यो चिजहरू चाहिँ सबै छोपिन्थ्यो जस्तो लाग्थ्यो मलाई।
तपाईँले निकासको पनि चाहिँ संवाद त जोडिसक्नु भएको छ, सरकारले विश्वास जित्न सक्यो भने मात्रै समाधान होला भने तपाईँले त्यो जवाब पनि दिनुभयो। यदि यो टकराव यसरी बिस्तारै बढ्दै जाने हो भने समाधान भन्दा पनि एनओसी नै निलम्बनमा पर्न सक्छ भन्ने तपाईँको आकलन विश्लेषण हो।
त्यसमा त कुनै डाउटै छैन। तपाईँलाई चाहिँ एनओसी आफ्नो ठाउँमा अडिरहने हो र सरकारले पनि आफ्नो तर्फबाट चाहिँ यो मुद्दालाई अगाडि इन्टरनेसनली चाहिँ अगाडि बढाइराख्ने हो भने त सस्पेन्सनको बाहेक अर्को उसमा जाँदैन। त्यस सस्पेन्सपछि के हुन्छ भन्ने कुरा चाहिँ अर्को कुरा हो होइन। तर सरकारले पनि नलडिकन चाहिँ फेरि इन्टरनेसनल प्र्याक्टिस हेर्दाखेरि त सरकारले पनि नलडिकन चाहिँ
यहाँ त सरकार पनि अपमानित भयो जस्तो देखियो नि, अब त लडाइँमा त आइसक्यो त सरकार पनि।
सरकारले पनि फेरि चाहिँ अरू इन्टरनेसनल प्र्याक्टिस हेर्नुभयो भने चाहिँ इन्डियादेखि लिएर अरू देशमा पनि हेर्नुभयो भने चाहिँ सरकारले नलडिकन चाहिँ फेरि चाहिँ आफ्नो हातमा चाहिँ फेरि ओलम्पिक ल्याउन सकेका छैन फेरि। त्यही भएर
त्यसो भए सरकारको पनि बाध्यता हो यो।
सरकारले लड्ने पर्ने बाध्यता हो सरकारले।
अब यस्तो हुन्छ, तपाईँले जुन कुराहरू चाहिँ तपाईँको जुन क्युरियोसिटी छ नि, तपाईँको मात्रै होइन, म प्रायः सबैको देख्छु क्युरियोसिटी के हुन्छ भन्ने क्युरियोसिटी देख्छु। त्यो क्युरियोसिटीमा के छ भने चाहिँ सरकारले स्ट्रङली लड्यो भने सरकारको पक्षमा आउने हो, सस्पेन्सनमा जान्छ एक टर्म सस्पेन्सनमा गएर पछि चाहिँ मिलाउनै पर्ने हुन्छ इन्टरनेसनली, किनभने लामो समय चाहिँ प्रतिबन्धमा राखिराख्न सक्दैन उनीहरूले पनि होइन। तर अब सरकारले चाहिँ ए यस्तो खेलकुद, किनभने नेपालमा चाहिँ खेलकुदलाई त्यति प्रायोरिटीमा छैन नेपाल सरकारको होइन, त्यही भएर चाहिँ सरकारले नै हे यो खेलकुद के लागिराख्ने यो झैझगडामा भनेर चाहिँ त्यति गऱ्यो भने चाहिँ उहाँहरूले पेल्दै लानुहुन्छ।
त्यसो भए यसरी यता जीवनरामको श्रेष्ठको चाहिँ टिमलाई चाहिँ नि समर्थन गर्नु पर्यो सरकारले। यदि यो भएन भने आइओसीलाई चाहिँ नि विश्वासमा ल्याउन सक्नु पऱ्यो।
के लड्नु
यो दुईवटा बाटो चाहिँ गर्न सकेन भने निलम्बन जाने प्रबल सम्भावना छ
मैले चाहिँ निलम्बनतिरै गइरहेको जस्तो देख्छु म चाहिँ।
उहाँहरूको चरित्र हेर्दाखेरि।
दुवैजना चाहिँ आफ्नो नछोड्ने भन्ने जुन हट छ नि, त्यो हटले गर्दाखेरि अब सरकारलाई पनि बाध्यता के भयो भन्दाखेरि सरकारलाई पनि अब ती कमिटीका धेरै मान्छेहरू चाहिँ त्यहाँबाट छोडेर यता सरकारलाई समर्थन गर्न आइसक्नुभयो, त्यही भएर चाहिँ यो निकास धेरै जटिल छ, यो जटिल छ। अब सरकारले चाहिँ कसरी लड्छ त्यो अनुसारले चाहिँ मुभमेन्ट अगाडि बढ्छ।
सबै पक्षले हाम्रो सुझाव सबै पक्षहरूले चाहिँ निकास खोजिदिनुपर्छ।
एउटा टेबलमा बसेन, मैले त्यही भनेको तपाईँ र हाम्रो त्यही भइरहेछ नि, किन झगडा गरिराख्नु, बसेर चाहिँ तिमीहरूको के के हो भनेर चाहिँ एउटा बनाएपछि चाहिँ एउटा जीवनरामजीले पनि एउटा फ्रेमिङमा, किन भन्दा उहाँको पनि अब त इगोको कुरा भइसक्यो नि त, किन भन्दाखेरि उहाँको पनि एजिएमले चाहिँ पास गरेर चाहिँ उहाँलाई चाहिँ प्रेसिडेन्टको लागि चाहिँ ल तपाईँ अगाडि बढ्नुहोस् भनेर दिइसकेको कुरा भयो होइन।
एनओसीको संवाद त्यही हाम्रो यो संवादै त्यसकै लागि हो, खेल बच्नुपर्छ।
त्यही भएर चाहिँ सरकार र चाहिँ दुवै पक्ष बसेर चाहिँ कहाँनिर मिनिमम पोइन्ट कहाँनिर ऊ हुन्छ भनेर चाहिँ एउटा निकासा निकाल्यो भने बिचमा छोड्ने हो कि अथवा चाहिँ केही उहाँले चाहिँ ग्रेसफुल्ली अरूलाई सञ्चालन गर्न दिने हो कि अथवा सरकारले त ल एक टर्म दिउँ न त उहाँलाई भनेर भन्ने हो कि, त्यो निकासाहरू चाहिँ निस्किन सक्छ। तर दुवैजना चाहिँ एकै ठाउँमा बसेको खण्डमा
अब अर्को पाटोमा संवाद जोडौँ। अब यो सबै चाहिँ खेल पदाधिकारी हुन्, सरकार हुन्, सबैको चाहिँ ध्यान चाहिँ खेल क्षेत्रमा जानु पर्थ्यो, खेलाडीहरूको चाहिँ पक्षमा चाहिँ संवाद जोडिनु पर्थ्यो। तपाईँहरू जस्तो चाहिँ खेल क्षेत्रमा जोडेका पत्रकारहरूको बारेमा पनि चाहिँ बोल्न सक्नु पर्थ्यो, त्यहाँ चाहिँ लडिदिनु पर्थ्यो। यो लडाइँ जुन हामीले संवाद गऱ्यो त्यो यो खेल क्षेत्रमा बाहेक भनौँ जसले फाइदा भन्दा बेफाइदा मात्र गरिरहेको छ, त्यो संवाद हामीले तपाईँसँग संवाद जोड्यौँ। तर अहिले अर्को विडम्बना के छ भने धेरैभन्दा धेरै चाहिँ खेलाडी चाहिँ विदेश पलायन। अब फुटबलको कुरा गर्ने भने 60-70 जनाभन्दा बढी चाहिँ इन्टरनेसनल खेल खेलेका चाहिँ खेलाडीहरू सब बाहिर पलायन भइसक्यो। अहिले टिममा हेऱ्यो भने अनुभवी खेलाडी चाहिँ सम्भवतः शून्य नै छ। त्यसै गरी बास्केटबलको चाहिँ टिम समूहको कुरा गर्दैछु, त्यसमा पनि थुप्रै खेलाडी चाहिँ छोडिसकेको चाहिँ अवस्था देखिन्छ हेर्दाखेरि। र त्यसै गरी चाहिँ धेरै मेडल भित्राउने सागको कुरा गर्दैछु, धेरै मेडल भित्राउने सागमा चाहिँ तेक्वान्दोकै चाहिँ नि सम्भवतः 18 खेलाडी चाहिँ 29 पदकधारीमध्ये 18 खेलाडीले यो देश छोडिसकेका छन् र करातेका 19 मध्ये 17 खेलाडी सम्भवतः उहाँहरूले पनि यो देश छोडिसकेका छन्। लगायत झन्डै 100 जना खेलाडीले 207 जना पदकधारीमध्ये 100 जना खेलाडीले सागमा पदक विजेताहरूले चाहिँ देश छोडेका छन्। यो अवस्था ठ्याक्कै किन आयो? या खेल क्षेत्रमा कोही पनि जिम्मेवार भयो भने, या सरकार भनौँ, राखेभित्रका मान्छे भनौँ, मन्त्रालय भनौँ, उहाँहरूको कारणले गर्दाखेरि उहाँहरू देश छोड्न बाध्य भए, या देशले सुविधा दिँदा दिँदै पनि काम गर्दा गर्दै पनि उहाँहरू स्वइच्छाले जानुभयो? तपाईँको व्याख्या विश्लेषण।
त्यस्तो सुविधा भन्नाले चाहिँ खेलाडीलाई त्यस्तो सुविधा देखाएको त म देख्दिनँ होइन। अब मेन कुरा तपाईँले उठाइहाल्नुभयो प्रश्न, यहाँ चाहिँ अहिले खेलकुद परिषद भन्नु अथवा चाहिँ सङ्घहरूमा बस्ने मान्छेहरूको चाहिँ एटिट्युड चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ त्यो सरकारबाट पाउने रिसोर्सेसहरू चाहिँ आफू अनुकूल कसरी चाहिँ खर्च गर्न सकिन्छ र आफूले आफ्नो बेनिफिट, आफ्नो पार्टीले बेनिफिट कसरी लिने भनेर चाहिँ पार्टीको कुरा भइसक्यो।
त्यसो पार्टीको चाहिँ कुरा हुन्छ त्यहाँ, यो परिषद पनि पार्टी हो, यो पार्टीले भन्छ
यहाँ यो त पार्टी भइसक्यो। पार्टी पनि पार्टीभित्र पनि कुन गुटको, पार्टीको पनि कुन गुटको भन्ने तहमा गइसक्यो। भनेपछि उहाँहरू चाहिँ त्यो आफ्नो गुटहरू चलाउनलाई चाहिँ परिषद आउनुभयो।
होइन, एनओसी पनि त्यही हो नि त, त्योभित्र पनि पार्टीभित्रकै मान्छे छन्।
नेपाल गभर्मेन्टले चाहिँ तपाईँलाई चाहिँ सङ्घ संस्थाहरूमा गर्ने नियुक्ति 23वटा नियुक्ति मध्येको चाहिँ 23-24 कतिवटा नियुक्ति छ, जस्तो संस्थानहरू छन् होइन, बिमा संस्थान भने जस्तै त्यो संस्थानहरूमध्ये त्यस्तै मध्ये चाहिँ एउटा चाहिँ मेजर चाहिँ एउटा राष्ट्रिय खेलकुद परिषद पनि हो क्या, त्यो एउटा हो होइन। त्यहाँ पैसा छ, सबै कुरा छ होइन। त्यही भएर तपाईँले पछिल्लो समय हेर्नुभयो भने सबै पूर्वाधारमा विकास निर्माणको काम भनेर चाहिँ पूर्वाधारमा चाहिँ बढी चाहिँ खेलकुदको लगानीहरू बढी त्यतातिर चाहिँ परिषदको तपाईँलाई सदस्य सचिवको ध्यान चाहिँ गेम गराउने भन्दाखेरि पनि बढी चाहिँ त्यतातिर फोकस भएको देख्नुहुन्छ तपाईँले। किन भन्दा त्यहाँनिर चाहिँ धेरै चिजहरू छ। अब तपाईँलाई चाहिँ विकास निर्माणको काम भएपछि त्यहाँ तपाईँलाई गिट्टीको बालुवाको देखि लिएर रोडादेखि लिएर सबैको कमिसनको कुराहरू आउँछ होइन। तपाईँलाई त कतिचोटि त अब तपाईँलाई उसले हाम्रो महालेखाले रिपोर्टै दिइसक्यो, तिमीहरूको हिसाब किताबै ऊ छैन भनेर कतिचोटि भनि नै सक्यो होइन। अब
वर्षौँदेखि चाहिँ अल्पत्र छन् लेखाजोखा नै,
त्यो लेखाएको त अब तपाईँलाई उसले भनिराख्ने, उनीहरू कानमा तेल हालेर हिँड्ने त्यस्तो छ।
विरोध त कति छ कति छ त्यो अतपत्तै छैन,
अब खेलाडीको कसैलाई त्यो एकदमै खेलाडीलाई भयङ्कर म उ गर्छु भनेर अब हामीहरू नै रिपोर्टिङ गर्न जाँदाखेरि चाहिँ यो गेमले जित्छ भनेर चाहिँ परिषदको सदस्य सचिव अथवा चाहिँ मन्त्रीहरू चाहिँ गेम हेर्न गइरहेको हुन्छ, त्यो गेम हारिरहेको हुन्छ, अर्को गेमै यो गेमले के गर्ला भनेर चाहिँ हेर्न नगएको गेमले मेडल हानिरहेको हुन्छ, त्यहाँनिर हानिरहेको हुन्छ भनेपछि उहाँहरूलाई चाहिँ कुन गेमले चाहिँ मेडल जित्छ भन्ने शुद्धको अब ठेगान छैन, थाहा छैन भनेपछि अब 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 तपाईँ अब आफू विचार गर्नु।
बस भइरहेको हुन्छ, थाहा छैन उहाँहरूलाई। त्यो समस्या किन त्यसो भए? त्यहाँ खेलका मान्छे छैन, त्यहाँ राजनीतिक मान्छे छन्, यसरी बुझौँ। त्यसो भए
एक्ज्याक्टली तपाईँलाई चाहिँ के भन्दाखेरि खेल गराउने तपाईँलाई चाहिँ गेम स्मुथली, अब फुटबलकै कुरा गर्नुहुन्छ भने अब 800 दिनसम्म चाहिँ फुटबलको लिगै भएको छैन होइन।
बजेट त थुप्रै छ त फेरि, झन्डै 1.5 अर्बको बजेट त्यहाँ छ फुटबलमा।
अब तपाईँलाई चाहिँ फुटबल सङ्घको चाहिँ कार्य समितिको चाहिँ मेजर एकदमै सानो तपाईँलाई चाहिँ काम भनेको के हो भन्दाखेरि चाहिँ फुटबल गराउने हो नि त। एकदमै मिनिमम त्यो बाटोमा हिँड्ने मान्छेलाई सोध्यो भने पनि
त्यसो फुटबलमा समस्या के हो त? बजेट त नेपालको सबै खेलमध्ये सबसे बढी बजेट भएकै चाहिँ नि फुटबल हो।
एक्ज्याक्टली मैले भन्दैछु सबैको ध्यान चाहिँ गेम गराउनेतिर भन्दाखेरि पनि एलिट क्लास एकदम क्लासको खेलाडी, इन्टरनेसनल लेभलको खेलाडी जन्माउने भन्दाखेरि पनि अब पार्टीगत रूपमा जता जताबाट आएका छन्, जताबाट आएका छन् त्यही नेताहरूलाई खुसी बनाउने, टिकट लिने, अनि टिकट लिएर सांसद कसरी बन्ने, मन्त्री कसरी बन्ने भन्ने मात्रै म धाउन देख्छु।
आफू कसरी बन्ने? त्यसो राजनीतिक परिवेशमा चाहिँ चलिरहेछ खेलकुद परिषद, खेलकुद सङ्घहरू।
एकदम एकदम। अनि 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 खेलाडी पलायन नभए को पलायन हुन्छ त? तपाईँलाई चाहिँ
त्यसो हाम्रो खेलाडी र खेल चाहिँ नि प्राथमिकता छैनन् कसैको पनि,
छैन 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 छैन, त्यो मुख ओठे ओठे जवाब मात्रै। तपाईँले चाहिँ खेलकुद परिषदमा जाने सँग सोध्नुभयो भने उहाँहरू जस्तो विद्वान कोही पनि देख्नुहुन्न, तर उहाँहरूलाई नै थाहा छैन कि कुन खेलाडीले अथवा चाहिँ कुन गेमले चाहिँ मेडल जित्छ भन्ने पनि थाहा छैन।
त्यो विज्ञता छैन उहाँहरूसँग।
तर जितिसकेपछि उहाँहरू जस्तो विद्वान भएर कोही निस्किनुहुन्न। फेरि नभए चाहिँ तपाईँलाई चाहिँ पाराओलम्पिकको कुरा गर्नु, त्यो कुरा गर्नु, तेक्वान्दोको कुरा गर्नु, योभन्दा अगाडि चाहिँ तपाईँलाई चाहिँ परिषद ओलम्पिकबाट ओलम्पिक खेलेर काँस्य पदक जितेर आउँदा सुद्धा जाने र त्यहाँ बस्ने खर्च समेत दिएको थिएन।
मैले यस्तो गरेको थिएँ, त्यस्तो गरेको थिएँ, पलेसा गोवर्धनको कुरा। त्यो त यसमा त सरकार राज्यले खास नाक लुकाउनु पर्ने अवस्थामा, तर हरेक पार्टीले जितेपछि त आफ्नो आफ्नो पार्टीमा लग्यो नि त, एकछिन यसो देखायो नि त, गर्नुपर्ने पहिला थियो।
तर के गर्नु तर तपाईँले के गर्नुहुन्छ, सबैभन्दा अगाडि चाहिँ एयरपोर्टमा चाहिँ माला लगाउन जाने, खाता लगाउन जाने उहाँहरू नै हुनुहुन्थ्यो।
त्यो त आफ्नो पार्टीको विज्ञापन गरे हो नि त, पार्टीको विज्ञापन हो नि यो।
तर उहाँहरू लन्डनमा ट्रेनिङ गर्न जाँदाखेरि कता त्यहाँबाट टिकटको पैसादेखि लिएर सबैको पैसा रिलिज नगराउने, किनभने उहाँलाई मेडल जित्दैन भन्ने थियो र त नगरेको त।
यहाँ यो संवादमा ल्याउँदासम्म पनि कसैले चिन्दैन थिए उहाँलाई,
त्यही एक्ज्याक्टली मैले त्यही भन्दैछु, उहाँहरूलाई त्यो मेडलै जित्दैन भन्ने थियो, तर उहाँले जितिसकेपछि उहाँहरूको त्यसपछि
विज्ञापन भयो, पार्टीको विज्ञापन भयो नि।
सुन्नुहोस्, उहाँको मलाई त पहिलेदेखि थाहा थियो, 2 वर्ष अगाडिदेखि यसले चाहिँ के गर्छ जस्तो मलाई लागेको थियो भने त्यसले त्यही गर्छ भन्ने थाहा भएको त त्यसमा त इन्भेस्टमेन्ट हुन्थ्यो होला होइन।
यो संवाद गर्दा एकजना त रसियन आर्मीमा लडाइँ लड्दैछ, देशको झन्डा फहराउने व्यक्ति, सागमा चाहिँ पदकधारी, अहिले यो विडम्बना भनौँ, रसियन आर्मीमा चाहिँ नि लड्दैछन्, त्यो राज्यलाई थाहा पनि छैन सम्भवतः।
अब यस्तो ऊ छ। अब तपाईँले अघि नै भनिहाल्नुभयो नि, अब फुटबल खेलाडीहरूको पलायन हेर्नुहोस्, तेक्वान्दो खेलाडीको पलायन हेर्नुहोस्, अरू देशमा पनि पलायन हुन्छ, तर अरू देशको चाहिँ नेचर के छ भन्दाखेरि अब फेरि यहाँ कुरा गर्दाखेरि तपाईँ र मैले अहिले कुरा गरिराख्दाखेरि चाहिँ ए अर्जेन्टिनाको मेसी पनि उहाँ युरोप गएर खेलेको होइन, रोनाल्डो उहाँ यहाँ खाडी मुलुकमा आएर खेलिरहेको छैन भनेर भन्ने उठे जवाब दिन्छन् होइन। तर उनीहरू खेल्दाखेरि तर उनीहरूको चाहिँ नेसनल ड्युटीमा चाहिँ उनीहरू चाहिँ कसरी फर्किन्छन् र आफूलाई चाहिँ झन् स्ट्रेन्थन गरेर अझै ट्रेनिङहरू चाहिँ एकदम प्रोपर ट्रेनिङ गरेर तपाईँलाई चाहिँ होइन व्यावसायिक झन् व्यावसायिक लिगहरू खेलेर चाहिँ उनीहरू आफ्नो नेसनल ड्युटीमा फेरि फर्किएका हुन्छन्। नेपालबाट गएको चाहिँ कति खेलाडीहरू चाहिँ फेरि नेसनल ड्युटीमा हामीले फर्काउन सकेको छौँ त?
फर्के त।
हामीले फर्काउन सकेका छौँ त?
त्यसो खेलाडीलाई गाली गर्नु पर्ने ठाउँ छैन खेलाडीहरूलाई।
बेकार बेकार कुरा, बेकार कुरा।
तर के खेलाडी सङ्घहरूले चाहिँ बढी मिहिनेत गरेका छौँ पनि भन्छन्।
कसरी
त्यसो भए खेल पदाधिकारी चाहिँ लोयल छैनन्? भलिबल सङ्घले चाहिँ हामीले चाहिँ मिहिनेत गरेका छौँ।
तपाईँलाई चाहिँ एक दुईवटा सङ्घ बाहेक कुनै एउटा सङ्घ बताइदिनु जसले चाहिँ राज्यले पैसा नदिकन राष्ट्रिय प्रतियोगिता गराएको देखाउनु त। राज्यले त पैसा दिन्छ, नियमित वार्षिक रूपमा चाहिँ बजेट आउँछ भन्ने कुरा थाहा छ, कागज।
तपाईँ यो भन्नुहुन्छ, हामीले नै प्रत्यक्ष खेलाडीसँग प्रश्न गर्दाखेरि कैयौँ खेलाडी त के भनेका छन् भने जसले पदक जितेका छन्, देशलाई दिएका छन्, आफ्नै खर्चमा कैयौँ गेम खेलेका छन्, तबसम्म पनि राज्यलाई थाहा छैन पनि बोलेका छन् नि। यो
त इन्टरनेसनल कराते सराते खेल्न जाँदा, इन्टरनेसनल गेम खेल्न जाँदा फेरि त आफ्नै पैसा खर्च गरेर गएका छन्, त्यो सबै जगजाहेर छ।
त फिर्ता दिनुपर्ने हो नि त राज्यले, राज्यको झन्डा भएर त फिर्ता दिनु पर्थ्यो होला नि त।
मैले इन्ट्रेस्टिङ कुरा चाहिँ एउटा तपाईँले उठाएको चाहिँ त्यो बिचमा जोड्न खोजेको चाहिँ तपाईँलाई चाहिँ राज्यले चाहिँ पैसा दिन्छ भनेर चाहिँ रेड बुकहरूमा चाहिँ लिखित छ, त्यो पैसा कहीँ पनि
बोल्न पनि मन्त्रीसँग बोल्दा रहेछन्,
जाँदैन होइन, त्यो पैसा आउँछ। तर कहिलेकाहीँ के हुन्छ त अर्थ मन्त्रालयको डिरेलले गर्दाखेरि कहिलेकाहीँ राज्य पैसाहरू आउनलाई ढिलो चाँडो हुन्छ होइन। त्यो ढिलो चाँडो हुँदा सुद्धा तपाईँलाई चाहिँ मैले चाहिँ यो त्यो कमिटीको मान्छेहरूले चाहिँ पैसाहरू खोजेर, स्पोन्सरहरू खोजेर चाहिँ त्यो पैसा आउने पैसा नै हो, ल अहिले चाहिँ यो मार्का नपराउँ खेलाडीहरूलाई चाहिँ फेरि चाहिँ उनीहरूको टाइममा इन टाइममा चाहिँ हामीले चाहिँ गेम गराएनौँ भने चाहिँ खेलाडीको चाहिँ पर्फर्मेन्समा चाहिँ बाधा पुग्छ, त्यो खस्किन्छ, स्तर खस्किन्छ भनेर त्यो इन टाइममा पनि गराउन सकिन्छ नि, तर गराउँदैनन्। तपाईँले सोध्न जानुभयो भने उहाँहरूले के भन्नु जवाब दिनुहुन्छ, पैसा दिएको छैन, राष्ट्रिय खेलकुद परिषदले पैसा दिएको छैन, उनले दिएको छैन भनेर भन्नुहुन्छ। म चाहिँ उहाँहरूलाई के भन्छु भने चाहिँ परिषदले नै सबै पैसा दिएर गर्ने भने जबकि पैसा आउँछ सोध भर्ना गर्न सकिन्छ नि त। उहाँहरूको कमिटीमा त्यत्रो मान्छे राख्नु भएको छ, 40-50 जना मान्छे अटाउनु भएको छ, 22, 21, 22 जना मान्छे अटाउनु छ, उहाँहरूले चाहिँ 5-7 लाख रुपियाँ चाहिँ खर्च गरेर टुर्नामेन्ट गराउन सक्नुहुन्न भनेपछि त बाटोको जो पनि मान्छेलाई उठाएर ल्याएर चाहिँ सङ्घमा राखिदिए भइगयो त नि।
उहाँहरूलाई नै पुगेको छ नि क्या। यो पाठमा अन्तिम प्रश्न, त्यसो भए आक्कल जुकल हाम्रा खेलाडीहरू चाहिँ नि पदक त ल्याउँछन्, ती पदकहरू पनि पाटोमा छुट्टै व्यथा पीडाहरू छ। पछिल्लो समयमा चाहिँ नि रविन्द्र ढाँटको पनि छुट्टै व्यथा पीडा रहेछ, अर्कै व्यक्तिले चाहिँ त्यो लगानी गरिदिएर, एकजना व्यक्तिले लगानी गरिदिएर त्यो पदक चाहिँ लिएर आउनुभयो, त्यो लडाइँ लड्नुभयो, त्यसपछि मात्र राज्यलाई थाहा भयो, धेरैलाई थाहा पनि भयो। त्यसपछि यस्ता कैयौँ घटनाहरू छन्, त्यो घटनाहरू चाहिँ नि त्यसमध्ये पलेसा गोवर्धनले ठुलो सफलता हात पारेको त्यो घटना पनि एउटा महत्त्वपूर्ण घटना हो, अहिलेसम्म हाम्रो ठुलो सफलता। अब यो घटनाक्रम हुँदै गर्दाखेरि त्यसो भए यदि खेल पदाधिकारी, खेलाडीहरू, प्रशिक्षक सबै चाहिँ नि खेलप्रति लोयल भइदिने हो र राज्य लोयल भइदिने हो भने हामी एसिया मात्र होइन अरू अरू चाहिँ नि ओलम्पिकमा पनि मेडल भित्राउन सक्ने क्षमता हाम्रो खेलाडी छन्, त्यो सम्भव छ?
किन पोटेन्सियल किन नहुनु?
त्यसको लगानी कमजोर हाम्रो।
जस्तो करातेमै तपाईँलाई चाहिँ हेर्नु न, एसियन गेममा चाहिँ एरिका गुरुङले चाहिँ जापान जस्तो मै थिएँ त्यहीँनिर भेन्यूमै मै थिएँ, जापान जस्तो, जापान भनेको करातेको चाहिँ उद्गम स्थल होइन।
एरिका गुरुङ,
अब संसारको सबैजना ट्रेनिङ गर्न त्यहाँ जान्छ, अब त्यो जापानको खेलाडीलाई चाहिँ जितेको हो, पोटेन्सियल नभए जित्यो त त्यो पनि एसियन गेममा।
तपाईँले एरिका जोड्यो, अहिले पनि एरिका खेल्ने ठाउँमा चाहिँ सुविधा सम्पन्न केही पनि छैन त्यहाँ, राम्रोसँग पानी खाने भाँडो त राम्रोसँग छैन त्यहाँ,
के मैले त्यो एक्ज्याक्ट यो विषयमा म तपाईँलाई एउटा कुरा जोड्न चाहन्छु। संसारमा चाहिँ दुईवटा मोडल छ क्या, दुईवटा मोडल, एउटा चाइनिज मोडल छ, एउटा अमेरिकन मोडल हो स्पोर्ट्समा पनि होइन। एउटा चाहिँ कस्तो छ भन्दाखेरि अमेरिकामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ व्यक्तिले चाहिँ आफैले लगानी गरेर चाहिँ ऊ चाहिँ अलिकति देखिन थालेपछि उसको पर्फर्मेन्स चाहिँ अलिकति माथि आउन थालेपछि चाहिँ स्पोन्सरहरूले चाहिँ त्यसलाई चाहिँ क्यास गर्छ, स्पोन्सरहरू राज्यले चाहिँ उ गर्छ त्यसलाई होइन, स्पोन्सरहरू पाउन थाल्छ र ऊ चाहिँ इन्डिभिजुअल आफू कहाँबाट कहाँ पुग्छ होइन। माइकल जोर्डनदेखि लिएर दुनियाँ सबैको कुराहरू तपाईँले गर्दाखेरि तपाईँले हेर्नुभयो भने पाइहाल्नुहुन्छ। अर्को चाइनाको मोडल चाहिँ के हो भन्दाखेरि मास लेभलमा उनीहरूले चाहिँ खेलाडीहरू चाहिँ पिकअप गरेर ल्याउँछ, युनिभर्सिटी स्कुलबाटै चाहिँ खोजेर लिएर आएर चाहिँ उनीहरूले मास लेभलमा चाहिँ कम्पिटिसन गराएर चाहिँ कम्पिटिसन गराउँछ, त्यो राज्यले नै लगानी गरेर चाहिँ अनि त्यसलाई पिकअप गरेर चाहिँ अनि त्यसलाई चाहिँ नेसनल लेभलको खेलाडी, इन्टरनेसनल लेभलको खेलाडी अनि राम्रो कोचहरूबाट चाहिँ तिनीहरूलाई चाहिँ पोलिस गरेर चाहिँ माथिल्लो लेभलमा पुऱ्याउँछन् भने चाहिँ सफल भएको छन् भने चाहिँ संसारमा दुईवटा मोडल छ होइन।
खोजेर ल्याउँछ, छुट्याउँछ, तब सफल भएको छ, सफल पनि भएको छ।
त्यही भएर उनीहरू पनि हामीहरूको दुइटै मोडलहरू देखिँदैन, हाम्रो दुइटै मोडल देखिँदैन।
त्यसो हामी कुन मोडलमा त?
जस्तो तपाईँले एक भर्खर एउटा मेडल जितेर आएको खेलाडीको नाम लिनुभयो नि, रवि ढाँट, जस्तो रविन्द्रको जुन कुरा गर्नुभयो नि, जस्तो उसलाई चाहिँ कसैले लगानी गरेर चाहिँ राज्यको उसको आँखा पुगेन ठिक छ, कसैले लगानी गरेर उसले चाहिँ गएर चाहिँ एचिभ गर्यो, सबै गर्यो, अब त देखियो नि त, अब त उसमा पोटेन्सियल देखियो नि होइन।
रविन्द्र ढाँट
देखिसकेपछि त अब त राज्यले त उसलाई चाहिँ ब्याकअप गरिदिनु पर्ने नि त, खोइ त
छैन, त्यसपछि सामाजिक सञ्जाल सरकारले भेट्न दियो, सामाजिक तत्र यत्रत्र विरोध भएपछि बल्ल सरकारले बाध्य भएर चाहिँ पुरस्कार राशि चाहिँ दियो।
हाम्रो त न
ढिलै पनि यो धन्यवाद छ।
त्यो मात्र होइन, एरिनाकै कुरा गर्नु न, एरिनाले त्यत्रो जितेर आएपछि, एरिकाले जितेर आइसकेपछि चाहिँ उसलाई चाहिँ जुन किसिमको चाहिँ ट्रिटमेन्ट हुनु भन्दा पैसा सैसा दिने सम्मान गर्ने कुरा अर्को कुरो भयो होइन, तर उसलाई आर्थिक रूपमा चाहिँ घर परिवारलाई चाहिँ बोझ नपर्ने गरेर चाहिँ एउटा चाहिँ आर्थिक रूपमा चाहिँ उसलाई चाहिँ मेरो चाहिँ उमेर पुग्दैछ, अब मैले मेरो पढाइ पनि अलिकति पढ्न पनि अलिकति अब गेम खेल्न थालेपछि त पढाइ अलिकति विक भइहाल्छ भनेपछि उसले फोकस स्पोर्ट्समै फोकस गर्नको लागि चाहिँ उसले चाहिँ सबै आर्थिक रूपमा चाहिँ उसले सबल भयो भने घरमा चाहिँ पैसाहरू दिने मेलो भन्नाले उसलाई चाहिँ भत्ताहरू स्वरूप चाहिँ एउटा 1 लाख रुपियाँ 1.5 लाख रुपियाँ सरकारले तोक दिएर चाहिँ जब उसको चाहिँ जब हामीले लिँदैछौँ केही कुराहरू राज्यले लिँदैछ भने चाहिँ नाम चिना, संसारभरि चिना, अब यसको पनि पोटेन्सियल छ, यसले अब ओलम्पिकमा पनि मेडल जित्न सक्छ, एसियन गेममा पनि फेरि हान्न सक्छ भनेर भन्ने भइसकेपछि राज्यले उसलाई चाहिँ 1-1.5 लाख रुपियाँ 2 लाख रुपियाँ चाहिँ उसलाई चाहिँ महिनावारी चाहिँ पैसा दिएर चाहिँ उसको परिवारले त्यसपछि इन्करेज गर्छ नि त, उसलाई पनि चाहिँ गेम खेल भनेर इन्करेज गर्छ।
एरिका सम्मान बलियो त बनाउनु पर्ला नि त, अनि पो राम्रो खेल्न सक्छ, डिस्टर्ब हुन्छ, छोड्न सक्छ,
त्यसपछि उसलाई चाहिँ गर्नुपर्ने कारण चाहिँ के भन्दाखेरि ऊ आर्थिक रूपमा चाहिँ उसको परिवारहरू चाहिँ लाई चाहिँ कुनै पनि कुरा र उसलाई पनि मेन्टल्ली चाहिँ मैले कमाउनुपर्छ, मैले घर परिवारलाई सपोर्ट गर्नुपर्छ भनेर नभइसकेको अवस्थामा चाहिँ अब दोस्रो लेभलको ट्रिटमेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ उसलाई संसारभरिको चाहिँ राम्रो कोचहरू ल्याएर र राम्रो टुर्नामेन्ट, यो म अहिले देखिरहेको छु स्कुल तपाईँलाई चाहिँ राष्ट्रिय प्रतियोगिता जहाँ पनि भयो भने पनि या त्यो प्रतियोगिता कहीँ भयो भने ती पनि दौडाउने त्यहाँ जाने, अनि इन्टरनेसनली पनि कुन गेम खेल्दाखेरि चाहिँ उसको ऱ्याङ्क बढ्छ र कुन गेम खेल्दा इन्जुरीको समस्या आउँछ नि त बढी।
अप्ठ्यारो परेन, बोझ परेन, त्यहाँ पनि खेलाइहाल्ने, उसको आवश्यकता के हो त्यसरी चाहिँ खेलाउनु पर्यो,
यो त किन भन्दाखेरि यो त तपाईँलाई त मार्सल आर्ट भनेको त तपाईँलाई चाहिँ कम्ब्याटिङ गेम हो, त्यसमा त इन्जुरी हुने चाहिँ समस्या हुन्छ। कुन कुन ठाउँमा खेलाउने, कुन लेभलको खेलाडीलाई खेलाउने, ओलम्पिक खेल्नको लागि चाहिँ उसको लेभल चाहिँ अप गराउनको लागि चाहिँ कहाँ कुन देशमा गएर खेलाउने, कुन टुर्नामेन्टहरू खेलाउने भन्ने कुरा चाहिँ राज्यले चाहिँ पहिले नै पहिचान गरेर चाहिँ त्यसरी गर्नु न कि यहाँ जहाँ पनि टुर्नामेन्ट भइरहेछ लगेर खेलाइदिएको छ, जहाँ पनि खेलाइदिएको छ, यहाँ लोकल टुर्नामेन्ट पनि खेलाइदिएको छ, उता पनि गरिदिएको छ।
के आवश्यकता हो त?
त्यो मेडल, त्यो 50वटा मेडल जित्यो भनेर चाहिँ भन्दाखेरि नि हाम्रो गोल के हो भन्दाखेरि हाम्रो गोल भनेको चाहिँ अब उनीबाट चाहिँ ओलम्पिकको पदकको आशा, एसियामा स्वर्ण, ओलम्पिकमा पदकको हो भनेपछि हामीहरूले त्यो क्याटेगोरीहरू छुट्याएर चाहिँ उसलाई चाहिँ कसरी ट्रिटमेन्ट गर्ने भन्ने कुरा चाहिँ म त देख्दिनँ।
यो ठिक होइन। अब त स्वर्ण हो उहाँको चाहिँ, एसियामा स्वर्ण हो, ओलम्पिकमा ओलम्पिक पदक। अब अर्को पाटो हामी चाहिँ टाइम कम छ सम्भवतः। अब मैले क्रिकेटको महत्त्वपूर्ण विषय जोड्नु, अब यो खेलमध्ये अहिले धेरैले चाहिँ नजिकबाट हेर्ने खेल अब क्रिकेट त हाम्रो चाहिँ सम्भवतः जता खेल भए पनि नेपाली दर्शकले चाहिँ जसरी भए पनि हेर्न रुचाएको खेल अब क्रिकेट। क्रिकेटमा हाम्रो चाहिँ स्टाटस बनिसक्यो, अब त प्रतिष्ठा बनिसक्यो। अहिले पनि गेम चलिरहेको छ, खेलिरहेको छ नेपाल टिम, समर्थक त्यहाँ पनि अत्याधिक छन्, अस्ट्रेलियामा पनि अत्याधिक समर्थक एयरपोर्टसम्म आइपुगे हेर्दाखेरि। तर जुन चाहिँ नि खालको चाहिँ पारदर्शी चाहिँ क्यान बन्नु पर्थ्यो, क्यानमाथि कैयौँ अहिले पनि प्रश्नहरू यथावत छन् भनौँ, हुँदा न्यायालयसम्म त्यो विषय पुगेको छ अहिले पनि। गत वर्षको एनएफएल, अब दोस्रो एनएफएल पनि सुरुवात हुँदैछ केही समयपछि। लगायत यी घटनाक्रम हेर्दाखेरि क्यान पारदर्शी बन्न सकेको छैन। योभन्दा अगाडि पनि तपाईँसँग हामीले संवाद गरेका छौँ, त्यसमा चाहिँ सम्बन्धित पदाधिकारी चाहिँ पारदर्शी बन्न सकेको सकेनन् या त्यही अल्झिरहेछन्, त्यही अलमलमा छन्, त्यसले चाहिँ भोलि क्षति पुर्याउन सक्छ। के बुझ्ने
होइन, यस्तो तपाईँले एकदम राम्रो राइट कुरा उठाउनुभयो। जस्तो अहिले नयाँ कमिटी आइसकेपछिको अवस्थामा पहिले चुनाव लड्दै गर्दाखेरि चाहिँ नयाँ कमिटीमा मान्छेहरू आउँदै गर्दाखेरि चाहिँ पहिलेको कमिटी चाहिँ अपारदर्शी भयो। हामीहरू चाहिँ अनलाइनमा सबै दुधका दुध पानीका पानी सबै हिसाब किताब राख्छौँ, सबै जनताहरूले फर्र देख्ने गरेर चाहिँ हामीहरू बनाउँछौँ भनेर उहाँहरू आउनुभयो।
हिजोको गफ उहाँहरूको संवाद त्यसो भए
तर अहिले आउँदाखेरि त आफ्नै एक्जिक्युटिभ कमिटीमा पनि राम्रोसित दुई पन्नाको चिरकट मात्रै लगेर चाहिँ यति पैसा चाहिँ आम्दानी भयो, यति पैसा खर्च भयो भनेर चाहिँ एउटा चिरकट लगेर चाहिँ दिने अवस्था पुग्यो। भनेपछि त पारदर्शिता छँदै छैन। त्यो कुरामा चाहिँ स्पष्ट कुरा हो, नभए त्यसरी मान्छेले चिरकट लगेर दिँदै दिँदैन। अनि अर्को कुरा चाहिँ उहाँहरू चाहिँ मिडियामा आएर चाहिँ बोल्न नसकेको कारण के हो भन्दाखेरि चाहिँ उहाँहरू पारदर्शी हुनुहुन्न होइन त्यो कुरा। तर तपाईँले अघि नै उठाएको प्रश्नमा चाहिँ मेजर कुरा चाहिँ के हो भन्दाखेरि त्यो उहाँहरूको कुरा हो। पछि उहाँहरू गणेश थापाको पथमा जसरी हिँडिरहनु भएको छ, पछि प्रतिबन्धमै गयो। गणेश थापाले पनि पहिले के भन्नुहुन्थ्यो भने चाहिँ म फुटबलको ब्याकग्राउन्डबाट आएको, मलाई हिसाब किताब के थाहा छ भनेर हामीले क्वेसन, पत्रकार हामीहरूले क्वेसन उठाउँदाखेरि चाहिँ जहिले पनि उहाँको एउटा रेडिमेड एन्सर हुन्थ्यो त्यो। त्यसले चाहिँ अल्टिमेटली चाहिँ लास्टमा लगेर उहाँलाई नै कहाँ कहाँ हान्यो भन्दाखेरि चाहिँ नेपालकै सबैभन्दा बदनाम व्यक्ति भएर निस्किनु भयो उहाँ चाहिँ। किन भन्दाखेरि कुनै पनि इन्टरनेसनल तपाईँलाई चाहिँ अर्गनाइजेसनले चाहिँ नेपालको कोही पनि व्यक्तिहरूलाई चाहिँ सस्पेन्सन गरेको छैन। संस्थालाई गर्यो होला, उ गरेर होला, तर उहाँ व्यक्ति चाहिँ उहाँ चाहिँ 10 वर्ष चाहिँ उहाँ सस्पेन्सनमा पर्नुभयो भनेपछि उहाँले कमाएको सबै कुराहरू चाहिँ गुमाउनु भयो, लस गर्नुभयो।
त्यसो यसरी बुझौँ चाहिँ नि हामीले चाहिँ पहिला तपाईँसँग जर्सीको पनि कुरा सोधेका छौँ, जर्सी लगायतका यो बिक्री भएको कुरा, एनएफएलको चाहिँ विवरण चाहिँ नि अहिले पनि चाहिँ जुन पारदर्शी गरेर आउनु पर्थ्यो त्यो आउनु सकेन। आउनु त आएको छ, दिएको छ, ज्ञानले दिएको छ।
मैले त्यही भन्दैछु, जस्तो तपाईँलाई चाहिँ जसरी चाहिँ गणेश थापाको चाहिँ इरा चाहिँ त्यस्तो राम्रो खेलाडी अन्ततोगत त्यति बदनाम भएर चाहिँ ऊ भयो होइन।
जुन घटना तपाईँ जोडिनु भएको छ नजिकबाट, तपाईँले लेख्नु पनि भएको छ।
त्यही अब हामीलाई चाहिँ दुश्मनी ठान्नुभयो उहाँले होइन, उहाँलाई
यो संवाद क्रिकेटको विकासको लागि संवाद हुने हो त, हामी कसै विपक्ष पक्ष होइन,
त्यही त प्रोसेस गराउँदा गर्दा मैले चाहिँ एउटा उदाहरण दिन खोजेको। त्यसरी नै जुन मोडलमा चाहिँ अहिले चाहिँ क्रिकेट सङ्घ चाहिँ चलिरहेको छ, पारदर्शिता नदेखाउने, हिसाब नदेखाउने होइन, चिरकट लगेर देखाइदिने, त्यसरी गरिरहेको छ। म पनि यो चाहिँ त्यही लाइनमा गइरहेको म देख्छु होइन। त्यसरी व्यक्ति अब क्रिकेटमा मलाई थाहा छैन, फुटबलमा त गएर प्रतिबन्ध त व्यक्तिलाई हानिदियो, 10 वर्ष हानिदियो, अब यहाँ व्यक्तिलाई हान्छ कि संस्थालाई हान्छ मलाई थाहा छैन। हिसाब तपाईँले देखाउनु भयो भने हिजो चाहिँ हामीलाई प्रतिबन्ध त हिसाबै नदेखाएको भएर चाहिँ क्रिकेटमा एकचोटि प्रतिबन्ध लगाइसक्यो त, हामी परिसक्यौँ त, हिसाबै नदेखाएर हो नि त।
परिसक्या हो नि हामी त त्यो
तपाईँलाई चाहिँ आइसिसी र एसिसीलाई त व्यक्तिसँग त केही सम्बन्धको कुरा होइन नि त, व्यक्तिसँग उनीहरूको चाहिँ गुनासोको कुरा होइन नि त। उनीहरूले त हामीले दिएको पैसादेखि लिएर सबै कुरा बजेटरी हिसाब किताबमा हेर्छ, पारदर्शिता छैन भनेपछि उनीहरूले गर्ने खेल्ने हो भनेपछि पारदर्शिता देखिएर आएको छैन भनेपछि उहाँहरू पनि त्यो बाटोमा हिँडिरहनु भएको छ। त्यही भएर म चाहिँ उहाँहरूलाई चाहिँ एउटा सुझाव के दिन चाहन्छु भने चाहिँ 22 वर्ष चाहिँ गणेश थापाले चाहिँ फुटबल चलाउँदाखेरि जुन पारदर्शिताको मुद्दामा उहाँ चुक्नु भएर चाहिँ आफै पर्नुभयो, त्यसमा त्यो बाटोतिर चाहिँ नजानुहोस् भन्ने म सुझाव एउटा दिन्छु।
सुझाव। अब अन्त्यमा हामीसँग टाइम कम छ, अन्तिम मात्र जोडे मैले प्रश्न, हामीसँग एकदम थोरै कम समय छ, यसलाई प्रश्न पारिदिनु होला। जुन टियु ग्राउन्डको बारेमा पनि केही कयौँ प्रश्न उठेका छन्, भन्दा यो राम्रो पक्ष पनि हो। यो सँगसँगै केही उठेका विषयहरू पनि छन्। ग्राउन्डको चाहिँ स्वरूपमा जुन खालको चाहिँ भौतिकता दिनु पर्थ्यो, त्यसको चाहिँ पुरानै नेचर दिनु पर्थ्यो लगायतका अन्य केही घटनाहरूमा प्रश्न पनि उठेका, छोटकरीमा जवाब दिनु होला।
होइन, मलाई मेरो व्यक्तिगत विचार गर्नु भन्नुहुन्छ भने चाहिँ त्यत्रो तामझामले त्यत्रो खर्च गरेर चाहिँ टियुमा चाहिँ सरकारले चाहिँ त्यत्रो नगरेर अथवा क्रिकेट सङ्घले नै त्यत्रो आफ्नै यो मूलपानीको ग्राउन्डहरू बनाउनु पर्थ्यो।
यसलाई त तपाईँले कसरी
किन भन्दा मूलपानीको भने चाहिँ क्रिकेट सङ्घको आफ्नो सम्पत्ति हो। टियु ग्राउन्ड भनेको भोलि चाहिँ तपाईँलाई चाहिँ त्यो स्टुडेन्ट पढ्नेहरू भोलि चाहिँ अहिले नै आइसक्यो, पढाउने ठाउँमा चाहिँ यत्रो रङ्गशाला बनाएर भन्ने कुराहरू आइसक्यो, डिस्टर्ब भयो भन्ने कुराहरू आइसक्यो।
हामीलाई डिस्टर्ब भयो, हु हल्ला भयो भन्ने पनि संवाद त चलेको,
भोलि त्यहाँनिर तपाईँलाई फ्लडलाइटको कुरा छ, फ्लडलाइट राखेको छ, वरिपरि तपाईँलाई जङ्गलै जङ्गल छ होइन, भोलि त किरा फटाङ्ग्राहरू आउँछ। अब किरा फटाङ्ग्राले चाहिँ हाम्रो इन्टरनेसनल बेइज्जत हुन्छ भनेर चाहिँ नआउने कुरो हुँदैन, उसले त बत्ती फोकस देख्ने बित्तिकै त्यहाँ आइहाल्छ,
त्यति सान्दर्भिक होइन भन्ने बुझाइ तपाईँको लगानी। हस्,
त्यो पनि होइन। अनि ग्राउन्डको जुन लेभलिङ जुन गराएको थियो, जिटिभीले चाहिँ एउटा स्ट्रक्चरहरू बनाएको थियो होइन, त्यो स्ट्रक्चरमा गएको भए चाहिँ जस्तो चाहिँ तपाईँलाई चाहिँ सबैतिर चाहिँ पभिलियन तपाईँलाई सिट बनाइराख्नु पर्दैन थियो कि, जस्तो यता खुला एरियामा चाहिँ फेन्समा चाहिँ बनाएको भए हुन्थ्यो, उतातिर बस्ने ठाउँलाई चाहिँ एउटा चाहिँ अर्डरली राम्रोसित चाहिँ बनाएको भए माथि चाहिँ अलिकति
प्राकृतिक जुन थियो त्यसो इतिहास हरायो भन्ने विचार बुझाइ तपाईँको।
बनाएर चाहिँ एउटा प्राकृतिक सौन्दर्यता पनि देखिन्थ्यो सबैले देखिन्थ्यो। हजुर हजुर, अलिकति हामीहरूको मिस्टेक भएको छ त्यहाँनिर।
हस्, मैले टुङ्गे यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, तपाईँलाई पनि धन्यवाद।
हस् दर्शकबिन, आजको संवादमा समग्र खेल क्षेत्रमा प्रश्नहरू उठायौँ, विशेष गरी एनओसीको विवादको निकास कसरी हुन्छ लगायत खेलाडी पलायन र त्रिभुवन विश्वविद्यालयभित्र रहेको चाहिँ नि अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको बारेमा पनि संवाद जोड्यौँ। यो समग्र संवाद कसैमाथि कटाक्ष कसैमाथि प्रश्न होइन, समग्र खेल विकासको लागि हामीले कैयौँ प्रश्न उठाएका छौँ। जति पनि खेलमा व्यथिति अपारदर्शिता देखेका छन्, यसमा सम्बन्धित निकाय सरकार राज्यले चाहिँ नि निकासको पाटो खोज्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भ म कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।